मलाई कसैले कपडा दिँदैन, मलाई लाउन दिन मन लाग्थ्यो। उसको मम्मीले 11,000को कपडा किनेर राखेर गएको। अनि म घरिघरि भन्छु कि मैले तैँले किनिदिएकै कपडा लगाइरहेको छु है बाबुलाई भन्छु। अनि बाबु हाँस्छ, हुन त उसको सुरले हाँसेको। अनि म भन्छु उसको मम्मीले खेलायो कपडा लगाएको तँलाई राम्रो देख्यो भन्यो होला, त्यही भएर तिमी हाँसेको है भन्छु। अनि मलाई भोलि मैले नराम्रो कोही बेलामा रिस उठेर नि कराएँ भने मेरो आमा भएको भए यस्तो गर्थेँ, आमा नभएर भन्ने होला बच्चालाई होइन। मलाई चाहिँ धेरै त्यो कुराले चाहिँ एकदमै धेरै पिरा लाग्छ।
मेरो मम्मीलाई न्याय चाहियो।
अस्मिता त्यो टाँका फुस्किन्छ, त्यो हात नछोड, त्यो हातले घाउ समाना भने उसको त त्यो भित्र सास गइसकेको रहेछ। अनि उसले दुइटा हात छोड्दैछ, त्यो हात ल्याएर मैले घाउ छोपिदिएँ।
मलाई त यति मानसिक टर्चर भयो नि यहाँ जति दिन म यहाँ बसेँ। त्यसपछि हाम्रो रिया बहिनीलाई सुद्धा धम्की गएको ल हेर्ने, तिनजना बिचौलियाहरूले तँलाई मार्छु काट्छु, मसँग यहीँ छ भिडियो त,
उहाँसम्म भएर हाम्रो त घरसम्म पुग्यो होइन।
घरसम्म पुगेको। यति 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 प्रेसर कि यति प्रेसर होइन।
तेरो बहिनीलाई बलात्कार गर्छु, तेरो घरमा जान्छु, तेरो बहिनी ल्याएर बलात्कार गर्छु
त्यो सफल भन्ने व्यक्तिले केसम्म भन्यो भने म काठमाडौँको डन हो, तेरो भाइलाई म त्यही माइती घरको त्यो रुखमा बाँधेर पिट्छु रे, त्यतिसम्म भन्नुभयो।
बाँधेर फोटो नि बनाएँ।
अब मेरो श्रीमतीले अर्कैको भुँडी बोकेर आएर बच्चा पाएको सुद्धा भने कतिसम्म पापी कि यस्तो बच्चालाई सुद्धा एक महिनाको बच्चालाई मुख छाड्ने मान्छे भनेपछि कस्तो होला त?
भनेपछि मार्ने धम्कीसम्म पनि आयो।
हामीलाई त बाटोमा सुते तिमीहरू होस गरेर सुत, त्यहीँ आएर मारिदिन्छु पनि भन्ने धम्की आयो होइन।
मार।
Hair beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
सुरु गरौँ है। राति भएको थियो 11:30 11:45 मेबी। म सुत्न लागेको थिएँ अनि टिकटक स्क्रोल गर्दै थिएँ। मैले भाइ नै भनेर सम्बोधन गरेँ है।
ए
अब एजमा ठुलो हुन्छ कि सानो हुन्छ थाहा छैन, तर मैले भाइ नै भनेर सम्बोधन गरेँ।
हुन्छ हुन्छ।
ठ्याक्कै भाइको टिकटक मेरोमा आयो अनि म कहिले पनि यो काण्ड साण्ड हेर्दिनँ टु बी अनेस्ट होइन, तर म रोकिएँ क्या त्यहाँनिर चाहिँ। अनि हेर्दा हेर्दै आँखाबाट आँसु झऱ्यो मेरो चाहिँ। सायद एउटा सानो बालकको लागि हुनसक्छ होइन, अथवा भाइले गरेको त्यो साँचो मायाको लागि हुनसक्छ। के भएको थियो सर्टकट एकदम छोटो मिठोमा?
अब यो मेरो सेकेन्ड बेबी हो।
हजुर।
अब फर्स्ट बेबी हुँदाखेरि म बाहिरै थिएँ अनि त्यो महसुस मैले गर्न पाएको थिइनँ। अनि 9 महिनादेखिबाट अब हामी त्यही हस्पिटलमा फलोअपमा गइरहेको थियौँ होइन। यसको बाबुको डेलिभरी टाइम चाहिँ तपाईँको यो वैशाखको 29 गते थियो। 8 गतेको दिन चाहिँ हामी फलोअपमा जान्थ्यौँ। 8 गते गयो, जाँदाखेरि चाहिँ अनि उहाँ के भन्नुभयो भने आज नै तपाईँ एडमिट गर्नु, भोलि तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो हस्पिटलले। अनि हामी त अझ खुसी भयौँ किनकि अब 29 गते आउने बच्चा 8 गते 9 गते नै आउँदैछ, भोलि अपरेसन, झन् चाँडै हेर्न पाउने भयो बाबुले भनेर चाहिँ अनि खुसी भयौँ। अनि त्यसपछि हस्पिटलबाट हामी निस्क्यौँ। अनि निस्केर अब अपरेसन गरिसकेपछि उसलाई अब 3-4 महिना मुख बार्नुपर्छ, केही खान मिल्दैन भन्यो। अनि के के खाने भने गएर अनि केएफसीहरू, आइसक्रिमहरू यताउता खानु मनपर्ने चिजहरू मैले खानिदिएँ। अनि घर आएँ, के खानु मन लाग्छ भने उसलाई फेरि तपाईँको पोर्क बङ्गुरको मासु चाहिँ साह्रै मनपर्ने। अनि गएर म आफैले किनेर लिएर आएर म आफैले कुक गरेँ अनि आफैले खाना खानिदिएँ। अनि घरमा पनि आफन्तहरू टन्नै आउनुभएको थियो। भोलि अब बाबु जन्मिने भनेपछि अब ठुलो मम्मीहरू मामाहरू सबैजना आउनुभएको थियो। अनि सँगै बसेर खानासाना खायौँ। अनि कपडा सपडाहरू प्याक गरेर मम्मीलाई घरमा परिवारलाई ल हामी हस्पिटल जान्छौँ भनेर हामी हस्पिटल गयौँ। अनि गएर एडमिट गऱ्यो बुढीलाई। अनि त्यसपछि राति 2 बजीसम्म हामी गफ गर्दै बस्यौँ यस्तै। अनि बिहान तपाईँको 9:30 10 बजीतिर चाहिँ उसलाई अपरेसन थिएटरमा लाने, अपरेसन गर्न भन्नुभयो, नर्सहरू आउनुभयो। त्यसपछि मैले कपालहरू बाँड्दै उसलाई होइन दुई चोटि गरेर कपडाहरू अर्को गाउन चेन्ज गर्दै अनि लिएर गएँ अपरेसन गर्नलाई। अनि ठ्याक्कै त्यसमा मम्मी पनि आइपुग्नु भयो। अनि म चाहिँ अनि तल बाबुको त्यो डिएनएहरू के के दिन गएको थिएँ। अनि बाबु मम्मीले सँगतिर बस्नु भएको रहेछ। मलाई चाहिँ फेरि त्यतिखेर बाबु भन्दाखेरि नि हतार चाहिँ मलाई मेरो मिसेसलाई हेर्न हतार थियो, कस्तो भयो उसलाई होइन, त्यत्रो पेट चिरेर बच्चा निकालेछ भनेर। अनि बाबु मम्मीकै हातमा छोड्दै एकछिन समातेँ मैले। त्यसपछि कति घन्टापछि हेर्न बोलाएँ, हेर्नलाई गएँ, गफसप गरेँ, बोल्न सक्नुहुन्थ्यो। अनि त्यो रात त्यत्तिकै बित्यो। हामी तल क्याबिनमा बस्यौँ, म चाहिँ अपरेसन थिएटरको बाहिरै सुतिरहेँ रातभरि पनि, भित्रबाट बोलाइहाल्छ मान्छेहरूले भनेर। अनि भोलिपल्ट तपाईँको 12 बजीतिर उसलाई डिस्चार्ज के अरे यसमा तपाईँको क्याबिनमा लिएर आयो।
वार्डमा ल्याउनु, हजुर,
क्याबिनमा लिएर आइसकेपछि दिनभरि गफसप गऱ्यो, मैले दालसाल खाँदै कपडाहरू चेन्ज गर्दै होइन, एकछिन उठाएर पनि उसलाई हिँडाएँ। अनि हामी ठुलो बाबु म अनि हामी तिनजना बुढाबुढी हिँड्यो। अनि उसले भन्थ्यो बाबु सेम तपाईँ जस्तै छ भन्थ्यो। अनि यस्तै कुराहरू गऱ्यो होइन। अनि 1-1.5 घन्टासम्म अनि उसलाई बेडमा सुताएँ। अनि तपाईँको यस्तै 7:45 बजीतिर सास लिन गाह्रो भयो। उसले उठेर मम्मीलाई भन्यो सास लिन गाह्रो भयो मलाई भन्यो अस्मिताले। अनि मम्मीले नर्सहरूलाई बोलाउनु भयो। बोलाउनु भयो, उसको चाहिँ मुखबाट कस्तो भने क्लफ प्लस ब्लड पनि आइरहेको थियो मिसेर। अनि आत्तिनु पर्दैन, नर्सले त्यही सिस्टर त्यही भन्यो, आत्तिनु पर्दैन, डराउनु पर्दैन, खासै उ त्यो होइन डराउनु पर्ने, मुखभित्र पाइप हालेको कारणले त्यो कफ आएको ब्लड आएको यो राम्रो हो भन्नु थाल्नुभयो। अनि मलाई चाहिँ फेरि औषधि दिनु पठाइदिनु भयो, गएर लिएर आएको त्यो बाफ रहेछ कि, बाफ लगाएर राखिदियो एकछिनसम्म। अनि 15 मिनट 20 मिनट बितिसक्यो होइन। अनि डक्टर चाहिँ खै त, डक्टर हेरेपछि डक्टरै छैन। अनि उसको स्वास्थ्य अवस्था अस्ति बिग्रिँदै गयो, उसलाई झन् गाह्रो हुँदै गयो, ऊ बोल्न सकेको छैन, मेरो आँखामा मात्रै हेरिरहेको छ। अनि डक्टरलाई बोलाउनु डक्टरलाई बोलाउनु भन्दा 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 उसले फोन गर्दा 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 ठ्याक्कै 20देखि एराउन्ड यस्तै 25 मिनटबाट उता आउनुभएको कि डक्टर आउनुभयो, झन् उसको स्वास्थ्य अवस्था बिग्रिँदै गयो। अनि बिग्रिँदै गइसकेपछि आइसियुमा दिनु मलाई आइसियुमा लैजानु बिरामीलाई गाह्रो भइसक्यो भन्दा भन्दा हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लानु भन्थ्यो डक्टरले लास्ट पोइन्टमा। त्यही पनि हामीले उठाएर टलीमा राख्ने क्रममै त्यहीँ डेथ हुनुभयो होइन। अनि तपाईँको अपरेसन गरिसकेपछि क्याबिनमा राख्दाखेरि जुन डक्टरले अपरेसन गर्नुभएको थियो उहाँ एकचोटि पनि हेर्न चेक गर्न उहाँ एकचोटि पनि आउनु भएन कि फलोअपमा बिरामीको कन्डिसन कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ भनेर एकचोटि उहाँहरूले हेर्न आउनुपर्ने थियो होइन, उहाँहरू आइदिनु भएन। अनि नर्स पनि अब अलिकति लापरवाही नै भयो त्यहाँ होइन। नर्सले पनि तपाईँको अक्सिजन थिएन त्यहाँ क्याबिनमा, किनकि हरेक क्याबिनमा अक्सिजन हुनुपर्छ होइन। अनि तपाईँको 15 मिनट 20 मिनटपछि सेक्युरिटी गार्डले अक्सिजनको सिलिन्डर लतार्दै लिएर आएको थियो कि। अनि अर्को कुरा, अनि तपाईँको आइसियु पनि खाली नरहेछ, आइसियु नभइकन अपरेसन गर्नुभएको रहेछ। हामीलाई त्यो कुराहरू केही पनि थाहा भएन, अब हस्पिटलको बारेमा त्यस्तो बुझ्ने भएको भए। डक्टरले जे भन्यो हामी त्यही कुरा मान्दै गयौँ, हेर्दै गयौँ। अब त्यो कुरामा अब बच्चा आमा गुमाउनु पऱ्यो, मैले आफ्नो श्रीमती गुमाएँ, छोरी जस्तो बुहारी गुमाउनु पऱ्यो एउटा आमाले। हाम्रो अब परिवारको त खुसी नै लुटियो।
आफ्नै साथमा सास गयो।
मेरै हातमा गयो। अहिले पनि त्यो पल सम्झिन्छु, मेरो आँसु मैले रोक्न सक्दिनँ। अहिले पनि धेरै गाह्रो हुन्छ। कति कुरा बोल्न खोजेको थिएँ कि मलाई अन्तिम क्षणमा उसले आँखामा मात्रै हेरिरहेको छ, मलाई यसरी हेरिरहेको छु, मैले चाहिँ उसलाई छातीमा रहेर आँखा चाहिँ हेरे, आँखा हेर, आँखा हेर अस्मिता, आँखा हेरे, मलाई हेर, मलाई हेर भनेर मैले चाहिँ छातीमा, नर्सले चाहिँ छातीमा यस्तो यस्तो गरेर मारिदिनु भन्नुभएको थियो। उसलाई चाहिँ धेरै गाह्रो भइसकेको थियो। मैले चाहिँ आँखा हेरेँ, मलाई हेर, मलाई हेर, आँखा बन्द नगर भनेर मैले कराइरहेको छु, उसलाई भनिरहेको छु होइन, बोल बोल भनेर कराइरहेको छु। अनि 3 पटक एक शब्द पनि सुन्न पाइनँ मैले, मेरो बुढीको आवाजै सुन्न पाइनँ। कति कुरा भन्न मन थियो होला उसलाई मलाई होइन, बच्चाहरूको बारेमा, उसको बारेमा एक शब्द पनि बोली सुन्न पाइनँ। अब गर्न त केही पनि सक्दिनँ दाइ, अब हेरौँ कतिसम्म अगाडि बढ्दै जान सक्छु।
त्यो पल सम्झौँ न जब तपाईँकै हातमा त्यो सास गयो, एकछिन त लाग्यो होला संसार मेरो सकियो, अब संसार लुटियो, अब मसँग केही पनि छैन अब भन्ने महसुस भयो होला नि।
दाइ मैले त विश्वासै गर्न सकेको थिइनँ कि, मैले त मेरो दिमागले के सोचेको थिएँ, हो होइन, हो होइन, होइन होला त्यसो होइन, हो होइन, केही मेरो सोच्नै नै सकेन क्या। मरिसकेको लासलाई पनि हस्पिटलले डिस्चार्ज दिएर स्टेबल भनेर, बाँचिरह जिउँदो भनेर डिस्चार्ज दिएर पठायो। एम्बुलेन्समा हाल्यो, त्यहीँ टलीमा पिसाब गइसकेको थियो, त्यही गाँच गइसकेको थियो। तैपनि एम्बुलेन्समा हालिसकेपछि पनि सबैजना हामी हाँसुआउँदैछौँ, मम्मी पनि एम्बुलेन्समा, मेरो भाइ पनि एम्बुलेन्समा। मैले झकझकाएको झकझकाइ छु क्या, आँखा बन्द नगर, हेर यता हेर, मलाई हेर भनेर मम्मीलाई हेरेछु अनुहार, मम्मी सास फेरिरहेको छ है अस्मिताले भनेर छु, हल्लाको हल्लै छु क्या मैले, बन्द आँखा चाहिँ बन्द नगरेँ, म बचाउँछु तँलाई, तँलाई म जसरी नै बचाउँछु भनेर भन्दा भन्दा तर ऊ चाहिँ यति ढुक्क थियो कि मेरो बुढोले मलाई बचाउँछ भन्ने चाहिँ ऊ एउटा उमा चाहिँ विश्वास थियो।
तर बचाउन सकिएन।
हुने भए पनि माथिको भगवान् पनि तल झारिदिन्थ्यो दाइ, मैले त्यति भएको छ कि मनमा। केही उपाय छ भने फर्काएर लिएर आउनु, त्यो पनि म गरिदिन्थेँ। यदि उसलाई यहाँ राखिदिन्छु तँलाई लिएर जान्छु भने पनि म गइदिन्थेँ यो बच्चाहरूको लागि। तर सकिनँ बचाउनलाई।
साथमा रहँदा सँगै हुँदै पनि सकिएन।
कति कोसिस गरेको मैले त्यो डक्टरलाई कति भने आइसियुमा लैजा, आइसियुमा लैजा, आइसियुमा लैजा, बिरामीलाई गाह्रो भइसक्यो। अह एक सुनेन, आइसियु खाली छैन भन्दैछ थियो।
मम्मीतिर आएँ ल म।
ए हस्,
त्यो पल सम्झौँ न अब, जस्तै एउटा खुसियाली त थियो होइन, नाति साथमा छ, अर्को सन्तान फेरि घरमा भित्रियो, एउटा खुसियाली थियो होइन। त्यो खुसी क्षणिक मात्र रह्यो है, एक दिन एक क्षण एकै पलको लागि मात्र रह्यो है।
एकदमै छिटभरमै हाम्रो घरको खुसी चाहिँ खुसी हो क्या, एकदमै एकदमै। मलाई लाग्थ्यो कि यस्तो आँखा चाहिँ म गएर सोच्ने भने यो संसारमा सबैभन्दा खुसी यही बाबु र बुहारी नै थियो होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
कुनै पल।
अनि यो बच्चा पनि उनीहरूले यति रहरले जन्माएको, यति रहरले हुन्थ्यो भने पनि यो पेटबाट बच्चा निकालौँ र बोकेर यो सानो बाबुले सुद्धा यति माया गर्ने क्या, त्यो यो बच्चा पेटमा हुँदा त्यो मम्मीलाई एउटा बोतल पनि उचाल्न नदिने, यति मायाको त त्यो कुरै छोडिदिनु होइन भन्थेँ कि मैले। म त्यहाँ बेलुका हस्पिटलमा पनि भन्थेँ संसारमा सबैभन्दा खुसी मेरै छोरा बुहारी छ होला जस्तो लाग्थ्यो क्या मलाई। यति माया गर्ने उसले पनि, अनि बुहारीले पनि त्यत्तिकै माया गर्ने, यो बच्चाले सुद्धा पनि त्यत्तिकै माया गर्ने, जहाँ जान पऱ्यो जे गर्न पऱ्यो है। यो बाबु हस्पिटल आउँदा नि यति खुसी भएर आएको हो कि उनीहरूले, किनभने पहिलाको बच्चा सानो उमेरमा जन्माए अनि उनीहरूले खेलाउन हुर्काउन पाएनन् सकेनन्, उनीहरूलाई चाहिँ रहर कि बाबु विदेश जानलाई लागेको यो वर्क पर्मिट आएको पनि बाबुले क्यान्सल गरेर यो बच्चा चाहिँ मेरै हातमा जन्माउँछु, म खेलाउँछु म भनेर बाबुले चाहिँ त्यो क्यान्सल गरेर बसे कि। अनि यति धेरै खुसी थिए यो बच्चा 2 दिन 3 दिन अगाडि मात्रै यिनीहरू सपिङ गर्न गए, बच्चालाई मात्रै 11,000को कपडा किनेर राखेको रहेछन् होइन। पछि मलाई अहिले यस्तो लाग्छ कि मलाई कसैले कपडा दिँदैन, मलाई लाउन दिन मन लाग्छ। उसको मम्मीले 11,000को कपडा किनेर राखेर गएको, अनि म घरिघरि भन्छु कि मैले तैँले किनिदिएकै कपडा लगाइरहेको छु है बाबुलाई भन्छु। अनि बाबु हाँस्छ, हुन त उसको सुरले हाँसेको, अनि म भन्छु उसको मम्मीले खेलायो कपडा लगाएको तँलाई राम्रो देख्यो भन्यो होला, त्यही भएर तिमी हाँसेको है भन्छु। अनि मलाई कोही आउँछ र मात्रै मेरो मन भुल्छ, नत्र मलाई बच्चा रुँदा पनि मलाई कस्तो हुन्छ कि म उनीको सट्टा मेरो बच्चाको आमा भइदिएको भए त बच्चाले रुँदै दुध खाँदै गर्न पाउँथ्यो होला। बरु म प्रभुमा सुत्न पाएको भए पनि उसको आमा उसको सट्टा म गएको भने यो बच्चाले आमा पाउँथ्यो। मैले त सबै कुरा सकिसकेको थिएँ नि त, म त गएँ नि, मलाई केही फरक पर्दैन थियो। उसको त यत्रो बच्चा थियो दुइटा, उसलाई जिम्मेवारी धेरै थियो भन्छु। अनि म कति रुन्छु कि फोटोहरू देख्छु। अनि हामी त यस्तो पनि थियौँ कि सासु बुहारी भयो भने हामी दिदीबहिनी जस्तो एकदमै। उसको लाउन पर्ने कपडा पनि मेरो लाएर हिँड्ने, शीतल गर्मी, अब उसलाई के मिल्छ, मम्मी म यो लाउँछु है लगा, अस्मिता म तेरो यो जुत्ता लाएँ लाउन मम्मी। हामी दुईजना साथी जस्तो, हाम्रो घर फ्यामिली चाहिँ सबै साथी जस्तो कि। अनि अरू पनि आउनेहरू नि भन्थ्यो कि तपाईँहरू पनि सासु बुहारी हो र दिदीबहिनी जस्तो यस्तो मिल्ने फ्यामिली मैले कहीँ देखेको छैन भन्ने, किनभने ऊ माइत जान पाएन नि त। अनि त्यही माथि पनि 13 वर्ष भयो बिहा गरेको होइन। अनि उसलाई माइत नबोलाएपछि अनि मैले चाहिँ छोरीभन्दा पनि एकदमै बढी माया गरेर राखेको कि उसलाई। अनि उसले भन्थ्यो कि मेरो मम्मी यहीँ छ, मलाई माइत नबोलाएर के हुन्छ। अनि ससुरालाई पनि धेरै माया गर्ने क्या उहाँले, ड्याडी यता फर्क्यो भने ड्याडी, उता फर्क्यो भने ड्याडी। अनि खान मन लागेको कुरा ड्याडी मलाई यस्तो ल्याइदिनु न, ड्याडी यस्तो खानु आज। अनि बुहारीले जे भने पनि ससुराले खुवाउने है, यति माया गर्ने। माइत जान उसले त भनिहाल्यो नि, हामीलाई मात्रै होइन कि हामी रोएर यति पीडित भएर न्याय माग्न आएको पनि हामी त्यत्तिकै होइन कि, यति गरेर गएको कि उसले त। अनि हामी त्यही भन्छौँ कि हामीलाई केही चाहिँदैन, उसलाई न्याय देऊ। बाँच्ने मान्छे डक्टर किन 1 घन्टासम्म उपस्थिति हुन सकेन? जब मुखबाट रगत आएको छ त्यो सिस्टरहरूले किन भन्न सक्नु भएन यो जटिल केस हो, डक्टर तुरुन्तै आउनु भनेर उहाँले किन बोलाउन सक्नु भएन? हाम्रो माग चाहिँ यति नै हो, छानबिन गरिदियोस् होइन, उसको आमाको आत्माले शान्ति पाओस्। उसको कति सपनाहरू थियो नि त। अब डक्टर आएर चाहिँ उपचार गर्दा गर्दा उहाँ त्यस्तो हुनुभएको भए हामी मान्थ्यौँ। हामी यस्तो बाटोमा आएर यत्रो 17 दिनको बच्चा लिएर बाटोमा आउनु हामीलाई पनि रहर त छैन नि त। बच्चालाई 2 टाइम सेकेर तेल लाएर राख्नु पर्ने ठाउँमा हामी बाटोमा बसेका छौँ। अनि त्यो डक्टरलाई 1 घन्टादेखि मैले सुनिरहेको छु, अपरेट के अरे बिरामी एकदम सिरियस छ, डक्टर आउनु। तर डक्टरको हेलचेक्री हो नि त, त्यति भन्दासम्म पनि त त्यो डक्टर तुरुन्त आउनु भएर हामीलाई तुरुन्त काठमाडौँ लैजा भन्यो नि, ए बाबा हामी त ऋण खोजेर पैसा खोजेर पनि हामी त लान सक्थ्यौँ नि त, उहाँ भन्ने व्यक्ति किन आउन सक्नु भएन? यदि हामी डक्टर भएर हामी जान्ने हुन्थ्यौँ भने हामी हस्पिटल किन गयौँ त? म चाहिँ त्यही भन्छु क्या, जब हामीले फोन गरेर इमर्जेन्सी छ भन्दा डक्टर त्यहाँ तुरुन्तै उपस्थिति हुनुपर्छ। त्यो सिस्टरले यो केस छ है ल छिटो आउनु, हामी अरू अरू हस्पिटलमा कति देख्छौँ कि यस्तो भयो भन्ने बित्तिकै डक्टर सिस्टरहरू कति झ्रुम्म भएर होइन उहाँहरूले के गर्नुपर्छ, सार्नुपर्छ कि कतै पठाउनुपर्छ कि गर्नुहुन्छ, हामीले देखिरहेका छौँ भनेपछि त्यहाँ किन आउन सक्नु भएन उहाँहरू?
एउटा आमाले बुहारी भन्दा पनि छोरी गुमाइन्।
एकदमै मैले त छोरी नै गुमाएको छु, म त त्यही भन्छु।
एउटा श्रीमानले जीवनसाथी गुमाए, त्योभन्दा नि एउटा अबोध बालकले जस्तै गरी जिन्दगी अब आमाको अनुहार देख्न नपाउने भयो, जिन्दगी आमा भन्न नपाउने भयो।
नपाउनु
यो कुरा पिरो हुन्छ होला है अब त।
मलाई त एकदमै पिरा छ। मलाई कस्तो लाग्छ भने अब बाबुको त उमेर छ होइन, अब बस्ला रोला 1-2 दिन 1-2 महिना वर्षौँ रोला बस्ला, अब उसको पनि त आफ्नो ठाउँमा जिन्दगी छ, यत्तिकै त ऊ नबस्ला, भोलि गएर उसको त मन भुल्ने बाटो होला। अनि मलाई त्यही कुराले पनि धेरै पीडा छ, यो बच्चालाई चाहिँ मैले कसरी आमा ल्याइदिउँ होला, भोलिको दिनमा गएर मेरो आमा के भयो यस्तो भयो उस्तो भयो, भोलि मैले नराम्रो कोही बेलामा रिस उठेर नि कराएँ भने मेरो आमा भएको भए यस्तो गर्थेँ, आमा नभएर भन्ने होला बच्चालाई होइन। मलाई चाहिँ धेरै त्यो मलाई कुराले चाहिँ एकदमै धेरै पीडा छ। अनि मलाई यस्तो लाग्छ कि बाउभन्दा पनि आमा भइदिए हुन्थ्यो जस्तो लाग्छ कि छोराछोरीको लागि चाहिँ, किनभने आमाले गिटी गुटेर दुःख गरेर पनि छोराछोरी हुर्काउँछ, पढाउँछ, वेदना बुझ्छ होइन। बाउ भनेको 2-4 वर्ष गर्छ, धेरै बसे पनि 9-10 वर्ष बस्ला, अब कति समाजमा घटेको घटनाहरू पनि छ होइन। अब उसको पनि आफ्नै जिन्दगी हुन्छ, यतिकै बस्नु पनि सक्दैन। भोलि मैले त यो बच्चा उसलाई त ल्याउन सक्ला भन्ला, तर यो बच्चालाई त मैले आमा ल्याउनै सक्दिनँ कि, त्यही भएर मलाई यो कुराले धेरै पीडा छ कि।
अनि म त्यहाँ पनि कति रुन्छु कि, अनि कोही आउँछन् गफ गर्छन् बस्छ, मलाई गफ पनि गर्न मन लाग्दैन कि, त्यो वरिपरि कोही आएर नबस्दिनु हुन्थ्यो जस्तो लाग्छ होइन, कोही आएर नहाँसिदिनु हुन्थ्यो, गफै नगरिदिनु हुन्थ्यो। म यस्तो सोध्छु कि त्यो सोचाइमा मात्रै बस्न पाए हुन्थ्यो होइन, अनि यही कल्पनाहरू मात्रै गरेर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ कि। अनि
अन्तिम कुरा के भयो थियो हजुरको र बुहारीको?
हाम्रो अन्तिम कुरा भनेको त्यही हो, अब बेडमा सुतायौँ उनीहरूले, मैले अन्डा पकाएर ल्याएँ, दुईवटा अन्डा खुवाएँ, जाउलो यति थियो जाउलो खुवाएँ। अनि म सुत्छु मम्मी भने, ल सुत तिमी सुत। फेरि हाम्रो चाहिँ घरमा चाहिँ सबै ठाउँमा जोसुकैको नि हाम्रो तँ भन्ने चाहिँ पिछालिने ऊ चाहिँ शब्द चाहिँ छैन क्या। हाम्रो बुहारी भए पनि तिमी, सानो बच्चा भए पनि तिमी, तिमी नै तिमी के। अनि सुत नि त भने, अनि ऊ सुत्यो। अनि लास्ट भनेको चाहिँ उसले, मैले लास्ट बोलेको चाहिँ मम्मी मलाई जाडो भयो पङ्खा निमाइदिनु। अनि उठेर उसले पेट समात्यो दुइटा हातले, अनि खोक्यो। अनि मैले बोर्को थाप्ने, केही थाप्ने कुरो नपाएर बोर्को थाप्दाखेरि अनि गाह्रो भयो, मम्मी मलाई गाह्रो भयो। अनि म सिस्टरहरू मेरो बिरामी गाह्रो भयो छिटो आउनु, ल जाँदै गर्नु हामी आउँछौँ। आउनुभयो, आउँदा उसलाई मुखभरि कफ भयो, थुक्नलाई कहाँ थुकौँ कहाँ थुकौँ भएर चाहिँ अनि मैले तुरुन्तै कचौरा थापेँ अनि फालिदिएँ। धेरै गाह्रो भएको, मलाई धेरै गाह्रो भयो मम्मी भने दुइटा हातले समातेँ कि। अनि मैले त्यो घाउ दुख्छ खोक्दाखेरि दुइटै हातले समाएँ, टाँका फुस्कियो, मलाई कति पिर भयो। उसले साथ छोडेर टोलीमा हाल्दा पनि मैले त अस्मिता त्यो टाँका फुस्किन्छ, त्यो हात नछोड, त्यो हातले घाउ समाना भनेको, उसको त त्यो भित्रै सास गइसकेको रहेछ। अनि उसले दुइटा हात छोड्दैछ, त्यो हात ल्याएर मैले घाउ छोपिदिएँ, यसरी समाना यो घाउ दुख्छ, टाँका फुसिन्छ। अनि उसले दुइटा हात छोडेपछि अनि हामी त्यही बेहोस जस्तै भयो भने चिच्याउने र कराउने डक्टरहरू आयो, त्यहाँको कुराहरू धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूले सपोर्ट गरेर अनि हामीले एम्बुलेन्समा हाल्यौँ। मैले त बच्चा पनि वास्तै भएन, मलाई बिरामीपट्टि मात्रै भयो। अनि पछि अरूले बच्चा हेरेर अनि भरतपुर लगेछ। अनि त्यहाँ गएर डक्टरले भन्नु, म त डक्टरको गलै समातेर रोएँ, डक्टर मेरो बिरामी बचाउनु भनेर। अनि उहाँले हामी सक्दो प्रयास गर्छौँ भन्नुभयो, भ्याकुमहरू लगाउनु भयो, के के गर्नुभयो। अनि सर हामीले सकेनौँ भन्नुभयो। अनि म चाहिँ त्यहाँ धेरै धेरै रोएँ, मलाई बच्चा होइन आमा चाहिन्छ भने डक्टरले हामीले सकेनौँ, तपाईँको आधी घन्टा अगाडि नै डेथ भइसक्यो भन्ने भयो। अनि म भन्छु कि डक्टरलाई, हामीलाई त्यहाँ 1-1.5 घन्टा अलमल गराउनको सट्टा 9 मिनटको बाटो थियो, त्यो डक्टर तुरुन्तै आएर हामीलाई हस्पिटल पठाइदिनु भएको भए त हामीले बचाउन सक्थ्यौँ नि त। हामी हस्पिटलमा 9 मिनटमा पुग्यौँ भनेपछि आधी घन्टा भनेको त 30 मिनट हुन्छ नि त। अनि त्यो 15-16 मिनटसम्म त हामीले हस्पिटल लगेर आइसियुमा राखेर उपचार गर्न पाउँथ्यौँ नि त, बच्चाले आमा पाउँथ्यो नि त। अनि म चाहिँ त्यही भन्छु कि सरासर डक्टरको लापरवाही छ एकदम। अपरेसन गर्नेले के गरी गरे म भन्न सक्दिनँ होइन, तर राउन्डिनमा भएको डक्टरले जब गाह्रो भयो भनेपछि त्यो डक्टर आउनु पर्थ्यो कि पर्थेन? अनि त्यो सिस्टरहरूलाई त पढेर थाहा हुन्छ नि त के केस कस्तो हुन्छ भनेर, हामीले त थोरै पढेको छौँ र हामीलाई थाहा हुनलाई त। अनि उहाँले पनि त मुखबाट ब्लड कफ आएपछि ओहो हिजो अपरेसन गरेको मान्छे केही भयो एकदम जटिलै केस भनेर डक्टर तुरुन्तै झिकाउन पर्ने थियो नि त उहाँहरूले। अनि उहाँहरूले चाहिँ घाँटीबाट यहाँबाट हालेको पाइपले कोतारेर चाहिँ ब्लड आएको भन्नुभयो कि हामीहरूलाई भन्दै उहाँले धेरै अल्मलाइदिनु भयो कि। लगभग हामीलाई त्यहाँ बिरामी 1 घन्टादेखि 1.5 घन्टासम्म त बिरामी त्यहीँ अल्मलियो कि। अनि यो सरासर लापरवाही होइन त।
अब कहिले पनि नफर्किने गरी जानुभयो है।
त्यही त, बरु छोडेर विदेश गएको भए एक दिन आउँछ जस्तो हुन्थ्यो होइन, कतै गएको भए पनि बरु आउँछ जस्तो त हुन्थ्यो। तर उसले त बच्चा मलाई जिम्मा लाएर गयो नि त, जुन बच्चा निकालेर दियो मलाई त्यो दिनदेखि यो बच्चा मेरो हातमा छ कि उसले चाहिँ अब म जाने रहेछु भनेर उसले सुम्पेर मेरो हातमा दिएर गयो। यति त्यो डक्टरको लापरवाही नभएको भए हामीले काठमाडौँ ल्याउँथ्यौँ। अब कति राम्रो राम्रो हस्पिटल छ नि त चितवनमा पनि, त्यो हस्पिटल नै लान सक्थ्यौँ।
सबैभन्दा खुसी परिवार, सबैभन्दा खुसी जोडी अहिले दुखी भएको छ।
हाम्रै हो एकदमै त्यो टोलमा पनि म भन्छु कि अहिले मान्छेले टिकटकमा लाइभमा हरेक कमेन्ट गर्छन्, हरेक बोल्छन् है, मान्छेलाई खुट्टा तान्छन्। यही बेलामा रहेछ खुट्टा तान्ने भनेको चाहिँ मान्छेले, तर मानवता चाहिँ छैन रहेछ क्या मान्छेमा चाहिँ। तर त्यो टोलमा गएर हेर्ने हो भने त्यो घर परिवार हामी गरिब भए पनि तर हाम्रो परिवार धेरै खुसी थियो, धेरै खुसी परिवार थियो। अहिले त्यही खुसी लुटेर लग्यो, त्यही भएर हामी धेरै दुखी पनि छौँ। मलाई त घर जान नि मन लाग्दैन कि म यो दुइटा बच्चा लिएर अस्ति एक दिन गएँ, अनि मैले खालि अरूलाई बोलाएँ भनेको खालि अस्मिता मात्रै भनिदिइरहेछु कि अस्मिता भनेर बोलाउनु यो गर है अस्मिता मात्रै खालि मुखमै उसको नाम आउने रहेछ। अनि मलाई अस्ति एक दिन गएर बस्दा धेरै गाह्रो भयो। त्यतिखेर चाहिँ अब फ्यामिली सबैजना पर पाहुना 9-10 दिनसम्म थिए, मलाई त्यति महसुस भएन। तर अस्ति एक दिन जाँदा घर सुन्ने के छैन के छैन जस्तो भयो। अनि मलाई धेरै गाह्रो भयो। म बाबुसँग भन्दैछु म घर घर बस्न सक्दिनँ, म अब 1-1.5 वर्ष जति म काठमाडौँतिरै बस्छु दुइटा बच्चा लिएर भनेको हुँदैन, बच्चाहरू त सबैजना घरमै राख्नुपर्छ भने त बाहिर जा, दुइटा बच्चा लिएर काठमाडौँतिर बस्छु भनिरहेको छु। हेरौँ अब के हुन्छ, न्याय कस्तो पाइन्छ।
एक पलमा सबै खुसी लुटियो,
सारा संसार लुट्यो। त्यो शब्दले पनि व्यक्त गर्न सक्दिनँ, देखाउन पनि सक्दिनँ। खै कसरी व्यक्त गर्नु तपाईँले, कसरी बताउनु। त्यो बाबु 5 मिनट पनि हातमा लिएर बस्न सक्दिनँ क्या मैले। त्यो बच्चा लियो भने उसको पेटमा जहिले बाबु चल्ने बेला मलाई देखाएको देखाइ गर्थ्यो अस्मिताले, हेर्नु न यहाँ लात्ती हाने यहाँ किक हाने भने मैले जति हेरेँ पनि छामेको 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 छामेको। ऊ हातमा बसेर चल्दाखेरि चाहिँ अनि त्यो पल याद आउँछ। त्यति मात्र लापरवाही नभएको भए पनि हुन्थ्यो।
बाबु मम्मीको कति याद आउँछ?
धेरै याद आउँछ।
कहाँ जानुभयो जस्तो लाग्छ मम्मी अहिले?
मम्मी येशू प्रभुबाट जानुभयो।
है, अब भेट हुन्न जस्तो लाग्छ?
येशू प्रभुले हामीलाई आफै बोलाउनुहुन्छ, मम्मीबाट आफै जाने।
हो र? के भएको थियो मम्मीलाई थाहा छ? के भएको थियो?
डक्टरको लापरवाही।
हो, मम्मीले कति धेरै माया गर्नुहुन्थ्यो होला है। अब त कसले माया गर्ने?
धेरै माया गर्ने मम्मीले।
अब कसले गर्नुहुन्छ होला मम्मीको ठाउँमा माया
अब बाबाले, आमाले, भाइले।
है? अब त हजुरसँग कहिले फर्किनुहुन्न नि मम्मी त है?
फर्किनुहुन्छ मम्मी।
आशा छ? न्याय पाइन्छ जस्तो लाग्छ हजुरलाई?
पाउँछ न्याय मम्मीको र भाइको।
न्याय पाउनुपर्छ है। के भन्नुहुन्छ सरकारलाई यहाँबाट?
मेरो मम्मीलाई न्याय चाहियो।
आहा, अब मम्मीको माया हामीदेखि पर जानुभयो अरे नि त मम्मी त।
जानु भएन पर मम्मी,
हामीसँगै हुनुहुन्छ?
हामीसँगै हुनुहुन्छ मम्मी।
मम्मीले कति धेरै माया गर्नुहुन्थ्यो, के भनेर बोलाउनुहुन्थ्यो मामुले?
मामुले जहिले पाहुला आऊ खानालाई, खाजा खानालाई बोलाउनुहुन्थ्यो, खेल्न जाँदाखेरि।
अहिले त बोलाउनुहुन्न है। कति दिनमा काठमाडौँ आएर यहाँ बस्नुभएको अहिले थाहा छ हजुरलाई?
1 मन्थ।
भइसक्यो? ओ my God. अनि पढ्न जान मन लाग्दैन अहिले?
न्याय पाएर मात्रै जाने।
हो र? अनि पढाइ बिग्रिरहेको होला नि त अब त फेरि। अनि स्कुलमा
पढाइ बिग्रिरहेको तर न्याय पाएर मात्रै जाने।
न्याय नभएपछि नजाने, यहीँ बस्ने? कहाँ सुतिरहनु भएको छ अहिले?
हजुर,
कहाँ सुतिरहनु भएको छ अहिले?
माइती घरमा।
त्यही टेन्टमै? बालक यदि प्रश्न ल, यदि सुन्नु होला, उहाँहरू अन्यायमै हुनुहुन्छ र उहाँहरूले न्याय पाउनु छ भने कृपया ध्यान जाओस् सरकारको, सम्बन्धित निकायको। किनभने कति कति दिनको बाबु हुनु अहिले?
बाबुलाई त हामीले 17 दिनको लिएर आएको, अहिले 1 महिना 7 दिन भयो।
17 दिनको बाबु बोकेर आउनुभएको थियो। एउटा श्रीमानले श्रीमती मात्र होइन, एउटा सन्तानले आमा गुमाएको छ, आशाको दरर गुमाएको, कसैको ज्यान गुमेको छ। यस्ता ज्यान धेरै गुमेको छ। तर सानो बालक यदि यस हामी डक्टरलाई सिधै मैले दोष लगाइरहेको छैन, तर पनि डक्टर भनेको हामीले जिउँदोदेखि नै भगवान्को रूपमा लिन्छौँ हामी जहिले पनि। अस्पताल हाम्रो लागि मन्दिर हो। यदि त्यही ठाउँमा हामी सुरक्षित छैनौँ भने कहाँ सुरक्षित छौँ प्रश्न उठ्नेछ। बाबु माग के छ? माग त तपाईँहरूको माग के हो?
मम्मीलाई, भाइलाई अनि बाबालाई न्याय चाहियो।
न्याय चाहियो। ओके, मामुको ज्यान कसले लियो जस्तो लाग्छ हजुरलाई?
डक्टरले।
लाग्छ हजुरलाई?
उसले पुरै घटना त्यो देखेको छ कि उसको आँखामा, ऊ पनि त्यही थियो।
हजुर,
के के भयो उसले सबै भनिदिन्छ सुरुबाट।
के भएको थियो थोरै भन्नु त त्यसो भए हजुरले, झुट नबोली भन्नुहोस्, भन्नु।
हामी पहिला मम्मीलाई बाबाले मम्मीलाई ल्याउनु भएको थियो हस्पिटल, अनि भाइलाई निकाल्नु, भाइ पाउनु बाहिर निकालेपछि हामी वार्डमा गयो।
हजुर हजुर।
वार्डमा बसेपछि अनि 11 बजे, 11:10 बजीतिर मम्मीलाई के भन्छ आइसियु त्यो अपरेसन गर्ने ठाउँबाट वार्डमा ल्याउनु भयो। अनि मम्मीलाई कपडा सपडा चेन्ज गर्नुभयो। चेन्ज गर्नु भएपछि अनि म पनि त्यहीँ बसेको थिएँ। मम्मी जबसम्म आउँदैन तबसम्म जान्न भनेर त्यहीँ बसेको थियो। अनि हामी बाबा र म खाना खान गयो, 8-9 बजीतिर खाना खान गयो। अनि त्यसपछि मम्मीलाई गाह्रो भयो भन्थ्यो। गाह्रो भयो भनेपछि अनि म आमाले डक्टर नर्सलाई बोलाउनु भयो। अनि नर्सले काम गरिराख्नु भएको थियो। अनि के भएको भनेर सोध्नुभयो। त्यतिखेर नर्सले हामीलाई ऊ चाहिँ पाइपमा ए डक्टर त्यो घाँटीमा पाइप हाल्यो अरे, त्यो पछाडि मुसा दिनु भन्नुभएको थियो। मुसा दिनुभयो बाबाले। अनि ब्लड र कफ पनि आइरहेको थियो मम्मीको। ब्लड र कफ आइसी अनि के भन्छ ब्लड र कफ आइसी अनि मम्मीले भन्नै मम्मी बाबाले उठ उठ भन्नुभयो।
बा।
बाबाले? हजुर।
अनि के भन्छ डक्टरले लास्टमा कति मिनट लास्टमा आउनुभयो डक्टर। अनि अक्सिजनको सट्टा बाफ लगाइदिनु भयो। अनि बाफ लगाइदिनु भएपछि अनि हामीले एम्बुलेन्समा ट्रोलीमा हालेको थियो। मम्मीले हात त्यत्तिकै छोड्यो अनि सास पनि फेर्न सकेन अनि फिज निस्केको थियो। अनि एम्बुलेन्समा लग्यो, सिएमसीबाट मम्मीको डेथ भयो भन्थ्यो।
कति याद आउँछ?
धेरै आउँछ।
फर्केर आउनुहुन्छ जस्तो लाग्छ अझै?
आउनुहुन्छ मम्मी।
विश्वास छ? चाँडै आउनुहुन्छ। रुनुभयो मम्मीको डेथ भयो भन्दा?
रुवाएको थियो।
किन
मम्मीलाई उठाउनलाई उठ्नु मम्मी भन्थ्यो।
उठ्नु भएन? कति कोसिस गर्नुभयो उठाउनलाई मम्मीलाई?
धेरै गरेको।
के कुरा एकदम धेरै याद आउँछ मामुको?
मामुले माया गर्नुभएको अनि मेरो साथमा आउनुभएको अनि काममा सहयोग गर्नुभएको म स्कुलको प्रोजेक्टहरूमा त्यति नै।
याद आउँछ है। अब त कसले सहयोग गरिदिने होला जस्तो लाग्छ होइन? हुन्छ, धन्यवाद। बाबाले बोल्नुहुन्छ, एकछिन बाबु तल बस्नुहोस्। हस्, तपाईँहरूको माग के हो खासमा अब चाहिँ?
हामीले सुरुदेखिबाट नि यही भन्दै आएको छौँ।
एकचोटि निष्पक्ष छानबिन गरिदिनुहोस्, दोषीलाई कारवाही गरिदिनुहोस् भनेर नि आज यहाँ माइतीघर मण्डलासम्म आइपुग्यौँ होइन। यहाँ यस्तो रहेछ फेरि तपाईँको जिउँदो मान्छेसँग भन्दा पनि मरेको लाससँग चाहिँ मान्छेले राजनीति खेल्ने रहेछ होइन। भावनाप्रति मान्छेले भावना बेचेर अब हामी चिन्दैनौँ सुरुमा को मान्छे कस्तो छ भनेर, पछि तपाईँको कालो करतुतहरू यसो बाहिर निस्किन्छ नि होइन। अब चितवनमा नि अब त्यस्तै भयो, अब हामी होसमा थिएनौँ, मेरो त पुरै होसै गुमिसकेको थियो होइन। त्यहाँ पनि अब आफ्नै मान्छेहरूले त्यस्तै राजनीति गर्नुभयो र के के पेपर वर्कमा मलाई ल्याप्चे स्याप्चे लगाउनु भयो चौकीको पेपरमा। शनिबारको दिन बिहान 6 बजे मलाई घरमा बोलाउन आउनुभयो, हस्पिटललाई केस गर्न जाने भनेर बोलाउनु भयो, तर उहाँहरू पुगेपछि अर्कै पेपरमा ल्याप्चेले गर्नुभयो। त्यहाँबाट नि अनि मेरो दिमागमा सोचेको यो धेरै घटनालाई धेरै लापरवाही त्यो ढाकछोप गर्न खोजेको छ प्रशासनहरू सबै मिलेर भनेर। त्यहाँबाट चाहिँ मैले यो केसलाई अगाडि लैजान्छु भनेर सोचेर मम्मीलाई मैले भनेँ, मम्मी म अब चुप बस्न सक्दिनँ होइन, आवाज मैले उठाउँछु भने तँलाई के गर्नु मन लाग्छ भन्नुभयो। मलाई आवाज उठाउनु मन लाग्छ, दोषीलाई कारवाही होस्, तैँले जे गर्छस् हामी साथ छौँ तेरो भन्नुभयो मम्मीहरूले। त्यहाँबाट यात्रा मेरो सुरु भयो यो लडाइँको। 11 दिनबाट यो बच्चा बाटोमा आमाको न्यायको निम्ति लड्दै हिँडेको चितवनदेखिबाट। हजुरले मलाई चितवन हुँदै फोन पनि गर्नुभएको थियो। 11 दिनको बच्चा आज 1 महिना 8 दिनको भइसक्यो लड्दा लड्दा। यो बिचमा पनि तपाईँको माइती घरमा पनि धेरै अब बिचौलियाहरूले पीडा त हामी यसै पीडामा छौँ होइन, एउटा हाम्रो आफ्नो मान्छे गुम्नुको अलग्गै पीडा छ भएन भनेर बिचौलियाहरूले पनि धेरै पीडाहरू दिएको छ होइन। अहिले मैले परिसरमा गएर केस हालेर आइसकेको छु।
म त्यहाँ अहिले आउँछु, म त्यहाँ आउँछु।
हस्, हुन्छ।
हस्पिटलबाट के छ विज्ञप्ति के आएको छ?
हस्पिटलले हिजो मेडिकल काउन्सिल गरेर हामीले बुझेको थियौँ होइन। हस्पिटलले के भन्यो भन्दाखेरि अहिलेसम्म त्यो हस्पिटलले केही डकुमेन्टहरू पठाएकै छैन अरे।
अनि मेडिकल काउन्सिलिङ चाहिँ के हेरेर बसेको छ?
मेडिकल काउन्सिलले चाहिँ त्यही सोद्धाखेरि चाहिँ अब जति ढिलो आयो त्यति राम्रो हो भनेको जस्तो कुरा। उहाँहरूसँग केही छैन त के पठाउनुहुन्छ उहाँले? गल्ती छ डक्टर।
सरासर मम्मीलाई सोधेँ, हजुरको बुहारीको अथवा छोरीको भनौँ ज्यान गएको हो कि लिएको जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ यस विषयमा चाहिँ गएको भन्दा नि सरासर उहाँहरूको लापरवाहीले गएको ज्यान चाहिँ उहाँहरूले अब लिएको भन्ने कि गएको भन्ने, तर सरासर डक्टरले गर्दा चाहिँ ज्यान लिनुभएकै भन्छु।
माग के हो अब, के हुनु पर्यो डक्टरलाई अथवा हस्पिटललाई के हुनु पर्यो?
अब मेरो माग चाहिँ के छ भनेपछि एकदम छानबिन होस्। सिसी हामी त पीडामा छौँ, जे पनि बोल्लाौँ होइन, हाम्रो कागजले बोल्ला, हामीसँग गोप्य भिडियोहरू छ बोल्ला, त्यहाँबाट आएर सिसी क्यामेरा फुटेजले बोल्ला।
त्यो गोप्य भिडियो भाइले मलाई प्रोभाइड गर्छु भने त्यो गर्नुहुन्छ, दिन सक्नुहुन्छ?
सक्छु, 1.5 घन्टाको भिडियो छ। त्यहाँ चाहिँ तपाईँको मिटिङ गर्दाखेरि चाहिँ हामीले धन्न दिमाग पुरा त्यो भिडियो रेकर्ड गऱ्यौँ होइन। त्यहाँ मेरो 4-5 वटा क्वेसनको कसैसँग एन्सरै छैन कि। मैले एउटा भिडियो पनि सार्वजनिक गरेको छु टिकटकमा, अलिकति टुप्पो। जब कि आइसी छैन भने, आइसी खाली छैन भने अपरेसन किन गरेको? त्यसको त्यहाँको डक्टरसँग त्यहाँको प्रशासनसँग केही पनि एन्सर छैन। अर्को कुरो त्यहाँको मेन इन्चार्जले के भन्नुभएको छ भन्दाखेरि उहाँको नाम मैले बिर्सेँ के नाम थियो, त्यहाँको रत्नगर बग्लो हस्पिटलको मेन मान्छे हुनुहुन्छ, उहाँ डक्टरै हुनुहुन्छ, मेडिकल काउन्सिल पनि साथी रहेछ उहाँ, दुईजनाको राम्रै रहेछ। अस्ति मैले कुरा पनि बुझेँ त्यसमा होइन। उहाँले भन्नुभयो यो 1000 जनालाई एकजनालाई यस्तो हुन्छ होइन, यो तपाईँको श्रीमतीलाई भयो। त्यो समयमा हामीसँग 25 मिनट जति टाइम हुन्छ, 20 देखि 25 मिनट बिरामी बचाउने भनेर भन्नुभयो। अनि मेरो दिमागमा ठ्याक्कै मलाई याद आयो कि 20 देखि 25 मिनट तपाईँसँग टाइम थियो भने 20 देखि 25 मिनटसम्म तपाईँको डक्टर चाहिँ कहाँ थियो त? डक्टर किन उपस्थित नभयो?
त्यहाँ त आधी घन्टा पनि बढी भयो नि
आधी घन्टाबाट माथिमा आइपुगेको थियो डक्टर। त्यो सिसिटिभी फुटेजहरू पनि ठ्याक्कै थाहा हुन्छ है। 20 देखि 25 मिनटसम्म तपाईँको डक्टर कहाँ थियो त? डक्टर उपस्थित हुनु पर्दैन। अब हस्पिटलमा डक्टरै बिना नर्सले नै गर्ने हो र सबै काम होइन नि त। डक्टर चाहिँ कहाँ थियो भन्दाखेरि केही एन्सर छैन उहाँहरूसँग, यसको एन्सरै छैन कि। अनि त्यो मसँग क्याप्चर छ मसँग भिडियो होइन। अब हेरौँ सरकारले कस्तो न्याय दिन्छ होइन। अब सरकार पक्षबाट न्यायको आशय मरेर अब डक्टरकै पछि लिएर उहाँहरूले फैसला सुनाउनु भयो भने त मैले त्यो भिडियो त सार्वजनिक गर्नु नै पऱ्यो नि होइन। म पनि त्यही अनुसारले जान्छु।
त्यो भिडियो हामीलाई प्रोभाइड गर्न सक्नुहुन्छ?
हजुर सकिन्छ।
ओके, त्यो भिडियो नै हामीलाई दिनु होला। म जस्तै तपाईँहरूले मुद्दा अहिले हालिसक्नुभएको छ?
हजुर।
माग के के छ? जस्तो बुदागतमा प्रश्नसँग मेरो दर्शकले बुझ्नुपर्ने गरी चाहिँ होइन, डक्टरलाई कारबाही कस्तो खाले अथवा अस्पताललाई कारबाही कस्तो खाले के छ?
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। अस्पताललाई कारबाही मैले केही पनि माग गरेको छैन होइन। मैले चाहिँ जुन त अब अपरेसन गर्ने टोली दुईवटा डक्टर जुन राउन्डिङको डक्टर उहाँहरूको चाहिँ लाइसेन्स खारेज हुनु पऱ्यो होइन। अनि हस्पिटलको म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो, विशेष गरी सुत्केरीलाई चाहिँ एउटा छुट्टै केयरिङ हुनु पऱ्यो हस्पिटलमा।
ताकि अरूले पनि आफ्नो आमा, आफ्नो सन्तान, आफ्नो श्रीमती गुमाउनु नपरोस्।
हजुर, नपरोस्। हेर्नु न, यस्तो दुईवटा बच्चाले 27 वर्षको उमेरमा आफ्नो प्राण त्याग्नु परेको छ। मैले सबै हस्पिटललाई दोष दिएन, सबै डक्टरलाई मैले दोष दिइनँ होइन, किनकि डक्टर भगवान्को रूप हुनुहुन्छ, अघि नै तपाईँले भन्नुभएको थियो होइन। अनि दोषीलाई मात्र कारवाही गर्नुहोस् होइन। अरू हस्पिटल राम्रो छ। म अस्ति वीर हस्पिटल मेरो त्यो अनसन तोड्ने 2 दिन गएर बसेँ। डक्टरहरू 15-15 मिनट 10-10 मिनटमा एकजना होइन 5जना 6जना डक्टर आउनुहुन्छ होइन। नर्सहरू 15-15 मिनट 10-10 मिनटमा आइरहनुहुन्छ, सोधिरहनुहुन्छ। त्यहाँ त 25 मिनटसम्म त डक्टरै देख्दिनँ त म त। त्यो लापरवाही चाहिँ हट्नु पऱ्यो। अब अस्ति निको अस्ति पनि धेरै घटनाहरू मैले हेरिरहेको छु सोसियल मिडियाहरूमा, सरकारी हस्पिटलहरूबाट लापरवाही भएको, अब उपचार गर्ने ठाउँमा बसेर चटपट खाइरहेको, फेरि कता धुलीखेल कता हस्पिटल, फेरि सुत्केरीको मृत्यु भएको, यो घटनाहरू चाहिँ स्टप हुनु पऱ्यो। अकालमा चाहिँ ज्यान जानु भएन नि त। उहाँले भन्नुभयो त्यो 25 मिनट टाइम छ, 20 मिनट टाइम छ, हामीले त 9 मिनटमा सिएमसी हस्पिटल पुऱ्याएको थियौँ नि त। मसँग त अझै 15-16 मिनट टाइम हुने रहेछ नि त, डक्टर टाइममा आइदिएको भए त होइन। अनि मरेको लासलाई उनीहरूले स्टेबल भनेर एप्रुभ गरेर पठाउने हो त डिस्चार्ज दिएर होइन, डिस्चार्ज दिएर पठाउने हो त। अनि बिना डक्टरको सिग्नेचर बिना त्यसरी पठाउनु हुन्छ त। यहाँ त तिनवटा पेपर तिनटै मुछेको छ क्या, तिनवटा उहाँहरू आफ्नो सेफ्टीको लागि पेपर वर्क गर्न लाउनु भयो, तर उहाँहरू आफै फस्नु भयो पेपरमा, सर्लक्कै छुट्टिन्छ पेपरमा।
आत्तिनु भयो कि उहाँ।
हतमा तपाईँलाई साइन चाहिँ गराइहाल्नुभयो सबैतिर।
साइन कतै पनि मैले गरेको छैन, त्यो चौकीमा मात्र मलाई लगेर मलाई साइन गराएको थिएँ कि, त्यो पनि आफ्नै आफ्नै मान्छे माइला बुवा, मेरो बुवा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ म यो केस ह्यान्डल गर्छु भनेर अगाडि आउनुभयो। उहाँको चाहिँ फेरि ठ्याक्कै त्यो हस्पिटल अगाडि फार्मेसी थियो, अनि उहाँले केस ह्यान्डल गर्छु भनेर आउनुभयो। अब हामीले पनि फुल ट्रस्ट गऱ्यौँ। अब शनिबारको दिन चाहिँ बिहान 6 बजी मेरो घरमा आउनुभयो। मलाई चित्त नबुझेको कुरा यही हो कि उहाँ त नुन बारेर बस्नुपर्ने मान्छे हो नि त, आफ्नै बुहारी हो होइन। 6 बजी बिहान आउनुभयो घरमा, जाम हस्पिटललाई एउटा निवेदन हालेर आऊँ भनेर उहाँले मलाई बोलाउनु भएको, तर यहाँ त उल्टो पेपर बनाइदिनु भयो क्या। मलाई ठिक छ, मेरो हात त बाँधियो होइन, कानुनी प्रक्रिया हुन्छ, मेरो आमाको हात त बाँधिएको छैन नि त। अहिले जति पनि केस हालेको छ आमाकोबाट हालेको, मेरो बुहारी किन यस्तो भयो, मेरो हात त बाँधिदियो उनीहरू, तर मेरो आफ्नै मान्छेले मेरो हजुर मेरो हात त बाँधिदियो, तर मेरो आमाको हात त बाँध्न सकिँदैन नि,
आफ्नै मान्छेले तेरो दिने, यो आफ्नै रगतलाई विश्वास गर्न नसकिने रहेछ
नसकिँदैन। कुरै छोडिदिनु। अब यहाँ कुरा गऱ्यो, मलाई मुद्दा हालेर राखेको छ चितवन जिल्लाबाट, मेरो नाम किन लिस मानहानि केस हालेर राखेको छ।
किन?
म पीडामा भएको मान्छेले मलाई केस हालेर राखेको छ होइन। मैले मेरो श्रीमतीको निम्ति, न्यायको निम्ति मैले आवाज उठाउने के गलत भएर कि मैले अपराध गरेर? यस्तो लापरवाही नहोस् भोलिको दिनमा, यस्ता बिचौलियाहरू हस्पिटलबाट टाढै होस् होइन, कसैको लागि न्याय नमरोस्, कुनै बच्चा टुरो हुनु नपरोस्, अकालमा कोही आमाको ज्यान जान नपरोस्। आमा हुनलाई कति गाह्रो छ,
दिनु
आमा हुनलाई कति गाह्रो छ, आमा हुनलाई कति पीडा छ होइन। यो घटनाहरू फेरि नदोहोरोस्। यो त मेरो मात्र लडाइँ होइन नि त, हरेक आमाको लागि हो नि त। भोलिको दिनमा सरकारले ध्यानकर्षण गरेर मेसेज गरेर सरकारी हस्पिटलमा केही सुधार भइदियो भने होइन, छोरी मान्छेलाई आमालाई केही सुधार भइदियो भने यो घटनामा हेरेर होइन परिवर्तन होस्, यही नै चाहन्छु। कति दिनसम्म मान्छेले यो घटनाहरू जताततै छ भाइ, सबै पैसाको सेटिङमा हुन्छ। मलाई पनि सेटिङमै थियो, स्वास्थ्य दिन्छु आजीवनभरि दुईवटा बच्चालाई स्वास्थ्य फ्री, मलाई सरकारी जागिर दिन्छु अनि बच्चाहरूलाई बाटासम्म फ्रीमै पढाइदिन्छु, तर मैले लिइनँ, मलाई यो चाहिँदैन। म मेरो बुढीको लाससँग सम्झौता गर्न सक्दिनँ। पैसाको नि अफर आएको थियो, एकजना ठुलो मान्छेले मलाई अस्ति बोलाएर भन्नुभएको, ल यताउति गरेर अब म त्यो भन्दिनँ होइन,
कति आयो? नाम नभन्नु, बजेट त भनौँ न।
यस्तै 20 लाख जति यताउति भन्ने कुरा नि गर्नुभएको थियो। त्यसलाई म अलिक डिपमा गइनँ होइन, उहाँको कुरा मैले सुन्दा नि सुनिनँ। अनि मलाई चाहिँदैन यस्तो पैसा होइन, म पैसाको लागि मैले गरेको होइन। होइन कसैले अब मेरो बच्चालाई दुध खाने पैसा हालिदिन्छु, गरिदिन्छु, ठिक छ, म ओके, मेरो बच्चालाई तपाईँ माया गर्नुहुन्छ, दुध खाने पैसा हालिदिनुहुन्छ, मलाई केही पनि छैन त्यसमा, तर मलाई चाहियो मेरो बच्चाको लागि तपाईँहरू गरिदिनुहुन्छ, गर्नुहोस्, त्यसमा मलाई केही आपत्ति छैन।
तर लास्टसँग चाहिँ पैसाको कम्पेयर हुँदैन।
लास्टसँग चाहिँ हुँदैन। मैले मेरो 6 ठाउँबाट मैले केस हालेको छु, 6 ठाउँबाटै मैले मेरो क्षतिपूर्तिको माग छैन। मैले तपाईँलाई यहीँ पनि देखाइदिन सक्छु, 1 रुपियाँ पैसा पनि मैले क्षतिपूर्तिको माग गरेको छैन। मैले भनेको छु मलाई चाहिँदैन पैसा, मलाई त्यो 15-20 लाखले 50 लाखले मान्छेले कति हल्ला गरेछ चितवनैभरि तपाईँ के भन्ने कुरा नै आएको छ भने अब विरोधी पनि त्यत्तिकै छ हेर्नु दाइ है। बरु बाटोमा कुकुर मर्दाखेरि कुकुरले न्याय पाउँछ होइन, बाख्रा मर्दाखेरि न्याय पाउँछ, तर मान्छे मर्दा यहाँ न्याय नपाइँदो रहेछ होइन। यस्तो समयमा तपाईँको साथ सपोर्ट दिनुको सट्टामा उल्टो विरोधीमा आएर हेर्नु, बार्गेनिङ नमिलेर गएको त्यहाँ, पैसा कमाउनलाई गएको त्यहाँ, बच्चा देखाएर पैसा कमाउन गएको, भाइरल हुन गएको, यतिसम्म पनि अब इलिगल अब आरोपहरू लागिरहेको छ।
सबै सेटिङ
त्यही त मैले एउटा भिडियो देखेको थिएँ होला होइन, बच्चा राखेर यहीँको हो त्यो भिडियो चाहिँ, यहीँको झगडै गर्न आउनुभएको होइन?
ओ हो यस्तो भएको थियो कि त्यतिखेर त्यो नानीहरूले चाहिँ फेरि त्यो नानीहरूले चाहिँ सही कुरा गरेको हो, त्यो नानीहरूले चाहिँ उल्टो अरूलाई कराइरहेको कि एकजना त्यो दुईजना मान्छे थियो अलिकति बढी नै बोल्ने, अनि त्यो बच्चा त्यहीँ छ छेउमा
हजुर।
रक्सी खाएर आएको रे
रक्सी खाएर आएको रहेछ त्यो मान्छे, अनि त्यहाँ लास्टै हल्ला गर्नुभएको थियो कि, अनि बाबुलाई त्यतिखेर ज्वरो पनि आइरहेको थियो, ज्वरो आइरहेको थियो। त्यो नानीहरूले चाहिँ तपाईँहरू यहाँ हल्ला नगर्नुहोस्, अलिकति उता गएर बोल्नुहोस्, बच्चालाई ज्वरो पनि आइरहेछ, बाटोमा बसेको छ बच्चा, त्यतिखेर त 18-19 दिनको बच्चा थियो, गाह्रो भएछ भन्दाखेरि चाहिँ अनि उनीहरू चाहिँ रक्सी खाएको रहेछ, अनि अलिकति ततर मम गरेर झगडा, त्यो बहिनीहरूले चाहिँ उहाँहरूलाई कराइदिनु भयो क्या मजाले। त्यस्तो त दाइ हेर्नु कति आउँदो रहेछ। हिजोको दिन मेरो साथ सपोर्ट म सहयोगी भनेर आउने मान्छे अहिले मेरो विरोधमा हिँडिरहेको छ।
ओके,
पैसा तिरी तिरी बोल्न लगाइरहेको छ क्या मान्छेले, फेक आइडीहरू बनाएर सोसियल मिडियामा कति बोल्न
हो र। अब ठिक छ, के अरे तपाईँहरू पैसा कमाउनको लागि आउनुभयो होला, त्यो एउटा पाटो भयो है, भयो होला भनिरहेको छु ल मैले होइन, अथवा भाइरल हुन आउनुभयो होला, त्यो अर्को पाटो हो होइन, अथवा त्यहाँ पैसाको बार्गेनिङ मिलेन फेरि काठमाडौँसम्म पुगेर बार्गेनिङ, त्यो अर्को पाटो भयो होइन। तर अहिले त चाहिएको त यी दुईवटा सन्तानलाई त आमा चाहिएको हो नि त।
हो नि,
यहाँ पनि खुट्टा तान्ने मान्छे पाउँछ, यिनीहरूलाई साथ दिनुको साटोमा खुट्टा तान्ने मान्छे चाहिँ भेट्यो है।
एकदमै साथ दिने भन्दा खुट्टा तान्ने मान्छे धेरै भेट्यो, किनभने मान्छेले परिचालन गराएछन् कि परिचालन गराएछन् होइन, पैसा तिरी तिरी।
आहा आहा
अहिले फेरि त्यो भिडियो पनि आइरहेको छ, हामीलाई पैसा तिराएर चाहिँ बोल्न लगाएको हो भन्ने पनि भइरहेछ होइन।
आहा
अहिले हामीले चाहिँ केस हालेपछि मैले त हाल्न पाउँछु नि, मलाई त यति मुख छाडेर बोलेका छन् कि यिनीहरूले होइन, मेरो त चरित्र हत्या गरेका छन् कि सोसियल मिडियामा त।
आहा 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 आहा
मैले चाहिँ हालेपछि चाहिँ अहिले केस हालेपछि फेरि हामीले सोसियल मिडियामा देखाएपछि चाहिँ उहाँहरूले अहिले आएर मलाई फलाना नामले बोल्न लगाएको, हामीले यति पैसा तिरेर चाहिँ हामीलाई तिराएर बोलेको हामी भन्ने कुराहरू आइरहेछ होइन।
आहा
मैले भनेको ए बाबा, हामीलाई त मान्छे गुमाए एकतिर छुट्टै तनाव छ, बच्चा यस्तो छ छुट्टै टेन्सन छ, यो बच्चालाई त भोलि जवाफ के दिने, बच्चालाई कसरी चाहिँ हुर्काउनु, त्यो टेन्सन छुट्टै छ।
छुट्टै पाटो छ। आहा आहा आहा
अब भएन भने न्यायको लागि घरमा बस्नुपर्ने मान्छे रोडमा आएर पानी झरी आउँदा तपाईँले एउटा भिडियो देख्नुभयो कि भएन होइन। मलाई राति केटाहरूले त्यहीँको भुराहरूले 11 बजे राति निकालेर गाडी बोलाएर मेरो आफन्तीकोमा पठाइदियो कि तपाईँ त्यो भिडियो हेर्नुभयो भने रुनुहुन्छ होला कि होइन। म त्यस्तो गरेर मेरो रहरले म बाटोमा बसेको होला त। ए बाबा, पैसाको लागि बच्चा लिएर त्यो रोडमै बस्नुपर्छ होला त। अनि मान्छेहरूले चाहिँ त्यस्तो त्यस्तो बोलिरहेका छन् कि अब पीडा भनेको त जता सम्झ्यो त्यतै पीडा। एकतिर आमा गुमायो, एकतिर मैले बुहारी गुमाउनु परेको छ, हाम्रो घरको खुसी लुटिया छ होइन। त्यही माथि अब सरकारले नसुनेर यस्तो रोडमा 17 दिनको बच्चा लिएर राति पानी भन्न पाएन, दिउँसो घाम भन्न पाएन, गर्मी, बच्चालाई 3-4 चोटि ज्वरो आइसक्यो, औषधि खुवाइरहेको छु, अनि हामी त्यो पैसाकै लागि बसिहाल्यौँ त त्यो। अनि उहाँहरू चाहिँ यस्तो यस्तो समर भने कि मेरो यो बच्चालाई आइडीमा, यो बच्चाको फेसबुक आइडीमा बच्चाको फोटो राखेरसम्म यो बच्चालाई सुद्धा यति मुख छाडेर बोले कि, मेरो मरेको बुहारीको लासलाई सुद्धा यति मुख छाडेर बोले कि तिनीहरूले। भएन भनेर यो बच्चा चाहिँ अर्काको बोकेर आएर अनि बच्चा जन्मायौँ हामीले हस्पिटलमा, घर लग्यौँ, बाउ जस्तो अनुहार नभएपछि हामी सबैजना मिलेर घाँटी औँठाएर मारेर हस्पिटल ल्याएर हस्पिटललाई जिम्मा लगाइदिउँ भन्ने सुद्धा आरोप आइरहेछ क्या हामीसँग।
अनि फेरि त्यो बोल्न लगाउने परिचालित गर्ने चाहिँ 3जना व्यक्ति जुन मलाई साथ सपोर्ट दिन्छु भनेर आएको थियो नि, ज्ञानु, गणेश अनि तपाईँको यो सफल गर्ने व्यक्ति, उहाँ मेरो चितवनबाट मैले आवाज उठाएँ होइन, भिडियोहरूबाट मेरो मनमा उकुस मुकुस भयो, तपाईँले नि हेर्नुभयो त्यतिखेर भिडियो होइन। अन्त ज्ञानु भन्ने व्यक्ति चाहिँ महिला आइपुग्नु भयो मेरो भिडियो हेरेर, म पत्रकार हो भन्दै आउनुभयो होइन।
पत्रकार भन्दा हामीसँग टिकटकबाट जोडेर घरमा आउनुभयो।
अनि टिकटकबाट जोडेर मेरो घरमै आएर बस्नुभयो होइन। अनि हामीले पनि अब एक्सेप्ट गऱ्यौँ। अब दुःख पीडाको बेला कसैले अब कानुनी निकाय अनुसारले हामीलाई हेल्प गर्छ भने त हामी त अफकोर्स नाइ नै भन्दैनौँ, हुन्छ नि भन्छौँ, हुन्छ नि भन्छौँ भन्ने कुरामा चाहिँ हामीले उहाँलाई घरमा राख्यौँ होइन। ठिक छ, उहाँले हेल्प गर्नुभएको छ भनेर हामी पनि उहाँसँग आफ्नै दिदी जसरी होइन, मम्मीले आफ्नो छोरी जसरी उहाँलाई घरमा राख्नुभयो। मेरो टिकटक लाइभमा नि उहाँ जोडिनु भयो र के भन्नुभयो भन्दाखेरि लाइभमा कसैले पनि गिफ्टहरू नपठाउनु होइन, बच्चालाई दुध खाने पैसा हुन्छ बरु पैसा हालिदिनु भन्ने कुराहरू गर्नुभयो। अनि ठिक छ, मैले नि बच्चालाई दुध खाने पैसा हुन्छ भने
मैले बाबुलाई चाहिँ नबस भने फेरि मैले चाहिँ नमाग है पैसा चाहिँ
अनि बच्चालाई दुध खाने पैसा कसैले हालिदिन्छ माग्ने, त्यो त्यसमा मलाई नो इस्यु, मलाई त्यसमा केही पनि मतलब भएन होइन। त्यसपछि अनि त्यो क्रममा गणेश पनि थियो होइन। गणेश भन्ने व्यक्ति अब सुरुमा उहाँको सोचाइ राम्रै थियो, राम्रै सोचाइले उहाँलाई हामीले हेल्प पनि गर्नुभएको हो, त्यसमा नाइ भन्न मिल्दैन, नराम्रो भन्न मिल्दैन। जब उहाँहरू तिनजना एकै ठाउँमा जोडिनु भयो काठमाडौँ आइसकेपछि, गणेश, ज्ञानु, सफल तिनजना व्यक्ति जोडिसकेपछि चाहिँ यहाँ अर्कै रणनीतिमा गयो होइन। हाम्रो फ्यामिलीलाई कतै पनि लिएर नहिँड्ने हो, भाइहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ, उनीहरू तिनजना आफै आफै हिँड्ने। अनि मेडिकल काउन्सिल गयो अरे, कता गयो अरे अब होइन। अनि लास्टमा बेलुकामा आएर मलाई के भन्ने, अब वकिललाई 7 लाख रुपियाँ लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो। अब अहिले कस्तो छ भने, अहिले यो मेरो सिचुएसन कस्तो छ भने सबैले मलाई अलिकति दया माया गर्नुभएको छ होइन, बाबुलाई गाह्रो पर्ने कति देशबाट मलाई भन्नुभएको छ कि तपाईँलाई केही सहयोग चाहिन्छ भने हामी गरिदिन्छौँ भन्नु, तर मैले सबैलाई रोकिरहेको छु कि अहिले यो समय मलाई सहयोग चाहिँदैन, मलाई चाहिएको न्याय हो होइन। कसैले आफ्नो खुल्ला मनले सहयोग हेल्प गर्नुहुन्छ भने मैले त नाइ भन्नु त मिलेन नि त। अनि यो क्रममा चाहिँ उनीहरूले मेरो फ्यान फलोइङ एउटा हुन्छ नि त, एउटा पीडा भएको मान्छेहरूले हेरिरहेको छ, अनि उहाँहरूले चाहिँ बुझ्नुभएछ यो कुरा होइन। अनि तिनजना बिचौलियाहरूले, अनि उहाँहरूलाई फेरि पैसा पनि मैले दिएको छु क्या, उहाँहरू होटेलमा बस्ने खानेदेखि लिएर उहाँहरूको गाडीमा तेल हाल्नेदेखि लिएर होइन, हरेक मसँग एभिडेन्स त्यो भाउचर पनि सबै छ कि, मलाई ब्याङ्कको स्टेटमेन्टहरू सबै छ। म अनसन बसेर उहाँहरूलाई मासु भात खानिदिनु पर्ने, आमरण अनसनमा बसेको छु, पानी पनि नखाइकन। म रोडको बाटोमा तातो भुइँमा सुतेर उहाँहरूलाई यत्रो मोटो बाक्लो भएको गद्दामा सुत्न पर्ने होटेलमा होइन। पीडितलाई त सहयोग गर्न आउने हो नि त, पीडितको पैसामा रमाएर हिँड्ने होइन नि त दाइ होइन। अब भएन भने होटेलमा बस्नलाई महँगो हुन्छ अरे, अब मलाई यति वरिपरि कोठा हेरेर लिइदियो समेत भन्नु भ्याएको होइन। मलाई त यति मानसिक टर्चर भयो नि यहाँ जति दिन म यहाँ बसेँ। त्यसपछि हाम्रो रिया बहिनीलाई सुद्धा धम्की गएको ल हेर्ने, तिनजना बिचौलियाहरूले तँलाई मार्छु काट्छु, मसँग यहीँ छ भिडियो त,
उहाँसम्म भएर हाम्रो त घरसम्म पुग्यो नि।
घरसम्म पुगेको। यति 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 प्रेसर कि यति प्रेसर होइन।
तेरो बहिनीलाई बलात्कार गर्छु, तेरो घरमा जान्छु, तेरो बहिनी ल्याएर बलात्कार गर्छु
त्यो सफल भन्ने व्यक्तिले के सम्म भन्यो भने म काठमाडौँको डन हो, तेरो भाइलाई म त्यही माइती घरको त्यो रुखमा बाँधेर पिट्छु अरे, त्यतिसम्म भन्नुभयो।
बाँधेर फोटो नि बनाएँ, पछाडि हात बाँधेर फोटो बनाएर टिकटकमा आइडी बनाएँ।
त्यतिसम्म उहाँहरूले गरे होइन।
त्यो एआईबाट
त्यसपछि अनि तपाईँको के भयो भन्दाखेरि यो कुरा गर्ने बित्तिकै 7 लाखको कुरा गर्ने बित्तिकै म उहाँहरूलाई थाहा छ मसँग पैसा छैन 7 लाख रुपियाँ होइन। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीसँग 7 लाख पैसा छैन, यस्तो गर्छौ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अहिलेबाट हामी फन्ड उठाउन थाल्छौँ, तिमी लाइफमा नबस, मोबाइल स्विच अफ गरेर बस, त्यो पैसा कसरी उठाउनु पर्ने हामीले उठाउँछौँ, वकिल खर्च तिमीले गर्नु पर्दैन भन्नु। मैले सोचेँ धेरै बेर यो त गलत हो, वकिल कुन चाहिँ वकिल हामीलाई भेटौँ। अनि हामीसँग आउने आमरण अनसन बसेछ, अगाडि बसेर चुरोट दुई दुई तान्ने मान्छेको अगाडि कपाल छोडेछ, थर्काएको छ हामी पीडितलाई होइन, तिमीहरू गएर आफै लड केस, हामी गर्दैन, कसले दिँदो रहेछ दे, सुदन गुरुङलाई हामी भेटाउँछौँ तँलाई भन्ने।
सुदन गुरुङलाई भेटाइदिने अरे।
सुदन गुरुङलाई गणेश भन्ने साउन्ड रेकर्डै छ कि मसँग, अहिले अझै मैले हालेको छैन कि फुल रेकर्ड छ यिनीहरूले मसँग बार्गेनिङ यिनीहरूले भनेको सबै कुरा रेकर्ड छ। सुदन गुरुङलाई म लगेर भेटाइदिन्छु, सुदन गुरुङ भेट्नु ठुलो कुरो हो भन्ने थर्काउने होइन। अनि अहिलेबाट फन्ड उठाउँछौँ भन्यो। अनि त्यो कुराले चाहिँ मलाई चित्त बुझेन, यत्रो पैसा मैले दिइरहेको छु उनीहरूलाई केससँग भन्दा नि बाहिरी चाहिँ रूपमा उनीहरू घुमेछन् हिँडेछन् खाछन् होइन, केसमा केही पनि गरेको छैन उहाँहरूले। अनि त्यसपछि मैले भने ल तपाईँहरू हामीलाई चाहिँदैन, तपाईँहरू जानुहोस् यहाँबाट, हामी आफ्नै तरिकाले गर्छौँ भनेर गरेँ। त्यो भइकन भोलि बिहानै फेरि आउनुभयो क्या जबरजस्ती, बिहानै कुकुरले गुहान नपाइकन बिहानै त्यही माइती घरमा आइपुगेँ होइन। बिहान त्यो ज्ञानु भन्ने बिहानै आइपुगेँ, कहाँ तिमीलाई छोड्छु म, यस्तो गरेर आएको छु म तिमीलाई छोड्दिनँ भनेर त्यहीँ आएर बस्नु थाल्यो। त्यसपछि सफल र गणेश चाहिँ चितवन गएछ त्यो दिन, शुक्रबारको दिन थियो है ल हेर्नु। अनि शुक्रबारको दिन फोन गरेँ मैले, किन गएको तिमीहरू चितवन, हाम्रो फ्यामिली मेम्बर नलिकन अनि उसले भने सिडिओ भेट्न जानु लागेको भोलि, भोलि त शनिबार हो। अनि अकमक्यो के उनीहरू फोन काट्यो। अनि गणेशले के भन्यो भने तिमीहरूले हाम्रो अब यताउति केही पनि गर्न सक्दैन हेल्प, अब हामी हस्पिटलसँग गएर मिल्छौँ शुद्ध भनेर फोनमा धम्की दियो क्या। त्यो रेकर्ड पनि छ क्या मसँग। अनि त्यसपछि मलाई गाह्रो भइसकेको थियो, मैले खाना पानी केही पनि खाएको थिएन। अनि मलाई त्यो सलाइन पानी चढाउनु भन्यो, अनि कोही सरकारी डक्टरहरू मान्नु भएन। अनि रिया अलिकति चिनेको आफ्नै कास्टको जातको होइन, रियालाई मैले फोन गरेँ, रिया आइरहन्थ्यो भेटिरहन्थ्यो रिया सुनार। अनि उसलाई फोन गरेँ, मलाई अलिकति गाह्रो भएछ, कोही तिम्रो चिनेको डक्टर छ भने पठाइदेऊ न ड्रिप लगाउनलाई होइन भनेर भने। अनि उसले पठाइदियो, ऊ पनि आयो। अनि ऊ आएर लगाइसकेपछि उसलाई त फोन आयो चितवनबाट, रियालाई त मार्छु काट्छु, गणेश र सफल फोन गर्ने व्यक्ति छ ल हेर्ने, उनीहरू चितवनमा रहेछ, तैँले किन त्यहाँ गएर ड्रिप लगाएको, तँ को होस्, यो केस तैँले किन ह्यान्डल गर्न खोजेको भनेर त उसलाई त पुरै गाली, उसले फेरि रेकर्ड गर्दैछ ल हेर्ने। अनि उसले रेकर्ड गरेपछि यो कसले भनेको भन्दा त्यो ज्ञानुले भनेको भन्थ्यो रियाले। ज्ञानु त्यही थियो हामीसँगै, उसको काम चाहिँ यहाँबाट के के भइरहेछ माइती गर्नु सबै कुरा चाहिँ उहाँ चितवन पुऱ्याउनु रहेछ कि ज्ञानुले चाहिँ। अनि त्यसपछि चाहिँ उसको अनुहार छर्लङ्गै भयो, उसले मेरो अनुहार हेर्न सकेन त्यो दिदीले, जुन हिसाबले उहाँ चितवनदेखि यहाँसम्म आउनुभएको थियो साथ साथ होइन, उहाँहरूको त धेरै ठुलो प्लान रहेछ यसमा त होइन। अनि त्यसपछि चाहिँ तपाईँको उहाँले के भन्नुभयो भने भाइ मलाई माफ गरिदेऊ, त्यो दुईवटा केटाहरूले मलाई परिचालित गरे होइन, म त्यो अनुहार देखाउन सक्दिनँ रोएरै भन्नुभयो। अनि म यहाँबाट जान्छु भनेर उहाँ यहाँबाट भागेर जानुभयो, माइती घरबाट चितवन जानुभयो, कता कता जानुभयो। अनि उहाँ पुगिसकेपछि चाहिँ उसले चाहिँ अब मेरो त बदनाम भयो, हामी त चुप्पो थियौँ, कसैको बारेमा केही बोलेको थिएनौँ, यत्रो कुरा हुँदाखेरि हामी कसैलाई भनेको थिएनौँ कि, हामी चुप्पो लाएर बसेको थियौँ। जब मेरो फ्यामिलीमा कुरा आयो, जब मेरो मरेको श्रीमतीलाई सुद्धा उनीहरूले नाम लिएर बदनाम गर्न खोजे होइन, अब मेरो श्रीमतीले अर्कैको भुँडी बोकेर आएर बच्चा पाएको सुद्धा भने, कतिसम्म पापी कि यस्तो बच्चालाई सुद्धा एक महिनाको बच्चालाई मुख छाड्ने मान्छे भनेपछि कस्तो होला त। उनीहरू त न्यायाधीश होइन नि त, उनीहरूले न्याय दिने होइन नि त, उनीहरूले त सही निस्वार्थ भावनाले सहयोग गर्न आउनुभएको छ भने गर्नुहोस् होइन, तर बिचौलियाको रूपमा हाम्रो बदनाम गर्न नआउनुहोस्।
तपाईँले त यो बच्चालाई भनेको र आमा चाहिँलाई भनेको बोली त्यो सुन्नु सक्नुहुन्छ भनेदेखि मसँग यहाँ भिडियो पनि छ क्या।
सुन्नुभयो भने
त्यो
तपाईँले सुन्नै सक्नुहुन्न क्या, त्यति
जुन मान्छेले भिडियो बनाएर हाल्यो नि यो बच्चा र आमाको विषयमा, त्यो भिडियो मसँग छ क्या। मैले चाहिँ अब जुन साइबर मुद्दा हाल्नु भने त अब देखाउन पऱ्यो नि त मान्छे त, मैले तानेर राखेको छु क्या त्यस्तोसम्म के। त्यहाँबाट मलाई त यति मुख छाडी कि यति मुख छाडी होइन।
हजुरको कसको बहिनीलाई चाहिँ रेप गरिदिन्छु भनेको?
मेरो आफ्नै बहिनीले, कान्छी बहिनी, त्यतिसम्म भन्नुभयो। अनि मम्मी चाहिँ अस्ति एकदम रिस, त्यहाँ पत्रकार हामीले सम्मेलन गरेको थियौँ, मम्मी रिसले चुरो हुनुभयो।
घरमा छ।
त्यतिखेर हाम्रो बालेन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई मम्मीले पनि त्यहाँबाट दुई शब्द भन्नुभयो, रिसले अति हुनुभयो क्या, किनकि आफ्नो मान्छे गुमाउनु भएको छ, बाटोमा छ होइन, अनि त्यही माथि भएन भनेर यत्रो दिन भइसक्यो न्याय नपाएको होइन। हामी सबै हाम्रो तर्फबाट काम हामीले सबै सकाइसक्यौँ क्या, अब हामी सरकारको रिजल्टमा वेटिङमा छौँ क्या, त्यो रिजल्ट आउन पनि यत्रो दिन लागिसक्यो होइन। यत्रो हुँदाखेरि पनि हामीमाथि नै उल्टो नै आरोप आइरहेको छ क्या, उल्टो एलिगेसन भनौँ न, यस्तो यस्तो कुरा आएपछि चाहिँ मम्मी रिसले पागल हुनुभएको थियो क्या त्यतिखेर होइन। अब मैले यो यिनीहरूलाई त मैले हालिसकेँ होइन, परिसरबाट केस हालिसकेँ, सायद आज पक्राउ गर्छ होला तिनजनालाई होइन।
ओके।
अनि अब मेरो पैसाहरू पनि सब स्लिप छ मसँग, ब्याङ्कको स्टेटमेन्ट सबै बुझाइदिएछु होइन, उनीहरूको भोइस रेकर्ड पनि मैले बुझाइदिएछु होइन, उहाँहरूको प्लान के रहेछ भन्ने कुरो। तर उहाँहरू त स्वार्थपूर्ण भावनाले जोडिनु भएको रहेछ नि त होइन, सहयोग गर्न नसके नि उहाँ गएर उहाँहरूले त यस्तो कुराहरू बताएर हामी बदनाम हुने होइन कि, हामी कुनै यहाँ युद्ध गर्नलाई कुनै मान्छेसँग नराम्रो हुन हामी आएको होइन नि त। हामी हाम्रो श्रीमती, मेरो श्रीमती गुमेको छ, एउटा बुहारी गुमेको छ, बच्चाले आमा गुमेको छ, भोलि उहाँहरू पनि आफ्नो होला, आमा होला, बुढी होला, दिदी बहिनी होला, बुहारी होला, उहाँहरू पनि भोलि यस्तै केस उहाँहरूको फ्यामिलीमा दोहोऱ्यो भने के हुन्छ?
भनेपछि मार्ने धम्कीसम्म पनि आयो।
हामीलाई त बाटोमा सुते तिमीहरू होस गरेर सुत, त्यहीँ आएर मारिदिन्छु पनि भन्ने धम्की आयो होइन।
मार
त्यो धम्की आएपछि अब मैले कसलाई भन्ने, बालेन सरकारलाई भन्ने होइन त। अहिले त बालेन सरकारै हुनुहुन्छ नि त, अहिले दुईवटा पद लिएर बस्नु भएको छ नि त, अनि उहाँले हेर्न पनि होइन त होइन। ल हामीहरू भए त छुट्टै कुरा थियो, यदि हामी बलात्कार केसमा ए ठगी केसमा अरू आएको भयो भने उहाँ चिम्मा गरेर बस्न सक्नुहुन्थ्यो। ए बाबा, एउटा बच्चाले आमाको न्याय माग्न रोडमा सुते हा, मैले बालेन सरकारलाई नभनेर कसलाई भन्नु त। यति उहाँले छानबिन गरे, उहाँले चाहनु हो भने हप्ता दिनमा यो छानबिन हुन सक्थेन र। अनि
एउटा प्रोसेस होला होइन।
त्यही भएर अनि म चाहिँ त्यही हामीलाई मार्ने सुद्धा धम्की आएको भएर चाहिँ म पनि आवेशमा आएँ।
अब
उहाँलाई चाहिँ मैले पनि कराएँ, किनभने म माइती मण्डलामा छु होइन, अनसन बसेको छ मेरो बच्चा, यस्तो बच्चा बोकेर बस्नु पऱ्यो, राति पानी परेको छ, रुख भाँचिएको छ माथिबाट, अनि म त आकाशमा त आइहाल्छु नि। अनि मान्छेहरू यो कुरा बुझ्दैनन् क्या। बालेनको छोरीलाई, 4 वर्षको छोरीलाई किन गाली गरिस्? ए बाबा, मैले गाली त उहाँलाई तोकेर गरेँ होइन, उहाँको बच्चा र मेरो बच्चा त एउटै हो भनेको छु त मैले, माया त एउटै हो नि त बालेनको बच्चा र मेरो बच्चा त, त्यो भनेर मैले गाली दिएछु त। बालेनको बच्चा सानो भयो अरे 4 वर्षको, मेरो बच्चा त अब 20-25 वर्षकै वर्ष भयो होला नि त। अनि त बच्चा लिएर रोडमा आएको आइमी मान्छेले नै मुख छाडिरहेका छन् कि
उहाँहरूले त होइन यस्तो हुनुपर्ने क्या। म कस्तो अचम्म लागेर एउटा साँच्चीकै मानवता त हराइसकेको रहेछ क्या दाइ। एउटा कुनै पनि सासू आफ्नो बुहारीको लागि यसरी आउँदैन क्या बाटोमा, कुनै पनि देवरहरू यसरी आफ्नो भाउजूको लागि बाटोमा आउँदैन कि। अहिलेसम्म यो कुनै पनि श्रीमान एउटा पैसामा नमिलिकन, एउटा सेवा सुविधामा नमिलिकन, हस्पिटलसँग कम्प्रोमाइज नगरेर जबबाट मैले होस सम्हालेँ, जबसम्म मेरो होस त थिएन तबसम्म त मलाई त उनीहरूले त्यहाँ त दबाएर राखेको थिए, मलाई युज नै गरेको थिए। कसरी हुन्छ यो आवाजलाई दबाऊँ, यो घटनालाई कसरी साम्य गरौँ भनेर त चितवनमा त त्यही कोसिस थियो होइन, आफ्नै मान्छेले त्यस्तो गरिरहेको थियो।
आफ्नै मान्छेले गराइरहेको,
जबबाट मैले होस सम्हालेँ तबबाट त म त एउटा श्रीमान बाटोमा आएर आफ्नो बुढीको लागि जस्टिस मागिरहेको छ, न्याय मागिरहेको छ, कुनै पनि रुपियाँ पैसा मागेको छैन, क्षतिपूर्ति मागेको छैन मैले। तब त यार साथ दिनुपर्ने ठाउँमा पनि मान्छेहरू त यहाँ त एउटा मान्छे होइन कि एउटा त कुकुर मरेको जस्तो बनाएको छ।
कुकुर मार्न पाइँदैन भनेर बरु त्यस्तै आन्दोलन गरिरहेका छन्, दिनकै आन्दोलन।
भर्खरै समातिन्छ कि मारेको थाहा पायो भने त
अनि
अनि
समातिन्छ साँच्चै कि 1 घन्टा 2 घन्टामा समातिन्छ होला।
अनि अहिले पनि त्यहाँ त 3 दिन 4 दिन भयो लगातार कुकुर मार्न पाइँदैन भनेर नै गरिरहेको छन्।
हाम्रो माग यति ठुलो छैन कि, सानो माग छ हाम्रो। निष्पक्ष छानबिन गरिदिनुहोस्, डक्टरलाई कारवाही गरिदिनुहोस्, दोषीलाई।
ए दोषी रहेन रहेछ भने हेरुन्, सिसी क्यामेरा हेरुन्, हाम्रो कागज हेरुन्, उनीहरूले न्याय गरून् होइन। त्यो गरेपछि त अनि ए बाबा दोषी नै छैन भने पनि त छानबिन त गरिदिन पर्यो नि त।
बाबु तपाईँको हातमा
हामीले के दोषी नभएकोलाई नि हामीले दोष देखाइदेऊ भनेको छैन नि त, सबै कुरो हेरियोस् होइन, दोषीलाई कारवाही गरिदियोस्। म भन्छु कि एउटा कुरा, यो सिस्टरहरूको चाहिँ किनेर जब लाइसेन्स चलाइरहनु भएको, म चाहिँ किनेकै लाइसेन्स भन्छु है अहिले चाहिँ, किनभने उहाँले पढेर आउनु भएको भए त यो जब अपरेसन गरेको मान्छेलाई जब मुखबाट रगत आउँछ, कफ आउँछ भनेदेखि त यो पाइप घुसारेर त होइन होला नि त। उहाँले पढेर आउनु भएको भए त त्यो भन्नुहुन्थेन होला नि त।
पक्कै
उहाँले चाहिँ होइन अलिक पढ्नुभयो होला केही समय होइन, तर उहाँले पास गर्नु सक्नु भएन, पैसा तिरेर लाइसेन्स किन्नुभयो क्या। किनेको भरमा चाहिँ कसैले पनि कसैको ज्यान नलियोस्, सक्नुहुन्न भने बरु नपढ्नुहोस् होइन, बरु अरू अरू विषय लिएर पढ्नुहोस्, तर किनेको लाइसेन्सले मान्छेको जीवनमा खेलबाड नगर्नुहोस्, म चाहिँ यही भन्छु।
अर्को अब तपाईँको मेन कुरो के छ भने सरकारले बिमा राखिदिएको छ होइन, अनि बिमा पनि त्यो काम न काजको छ क्या बिमा। त्यो बिमाले आइसियु पाउँदैन हेर्नु है। त्यो बिमाले पाउने भनेको तपाईँको 150को औषधि मात्र हो।
अहिले
ठुल्ठुलो औषधि जति सबै बाहिर डक्टरले पठाइदिन्छ क्या लेखेर, यो हस्पिटलमा यो मेडिकलमा फार्मेसीमा गएर लिनु भनेर पठाइदिन्छ। अनि त्यसमाथि सरकारी डक्टरहरू के हुन्छ, हस्पिटलभन्दा बढी ड्युटी प्राइभेट क्लिनिकमा, प्राइभेटमै हुन्छ क्या।
प्राइभेटमा
यो चाहिँ सुधार हुन पऱ्यो कि। त्यो दिनमा पनि त्यो डक्टर कहाँ थियो त, 25 मिनटसम्म आधी घन्टासम्म कहाँ थियो त, ऊ प्राइभेट क्लिनिकतिरै गएको होला।
ड्युटी our चाहिँ थिएन उसको भन्ने कुरा हुन्छ नि त।
राउन्डिङको डक्टर त हुनुपर्ने होइन रे भाइ,
उहाँ चाहिँ राउन्डिङमै हुनुहुँदो रहेछ, अपरेसनको डक्टर चाहिँ भरतपुरमा हुनुहुँदो रहेछ। मैले चाहिँ त्यो रगत आएको भएर चाहिँ मैले चाहिँ अपरेसन गरेको डक्टरै बोलाइदिनु भनेर चाहिँ सिस्टरहरूसँग धेरैचोटि माग गरिरहेको थिएँ नि, उहाँले चाहिँ आउन सक्नुहुन्न, उहाँ चाहिँ भरतपुर हुनुहुन्छ, अनि उहाँले चाहिँ अरू पनि हेरिरहनुहुन्छ, आउन सक्नुहुन्न भन्नु। ए बाबा राउन्डिङमा त हुनुहुन्छ नि त डक्टर, उहाँलाई चाहिँ बोलाउनु न त भन्नु।
अनि उहाँको चाहिँ के छ प्रतिक्रिया, कहाँ हुनुहुन्थ्यो राउन्डको डक्टर चाहिँ 25 मिनट आधा घन्टासम्म?
छैन, केही एन्सरै छैन यसको, हामीले पाएकै छैन।
त्यसको एन्सरै हामीले पाएको छैन। त्यो मिटिङमा
ड्युटी त हुन्छ नि त, डक्टरै नहुने हस्पिटल त हुँदैन होला नि त।
गोप्य मिटिङमा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ उपस्थिति गराउनु नि त, उहाँ दुईवटा सिस्टर अनि राउन्डिङको डक्टरलाई यहाँ बोलाउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ केही पनि बोल्नु भएन कि। उहाँहरू सबै डक्टर आउनुभयो, उहाँहरू 3 जना आउनु भएन। अब अपरेसनको डक्टर पनि त सायद आउनु नै भएन उहाँ पनि होइन।
तर कसको विश्वास गर्ने है, पैसाको अगाडि आफन्तले त
आफन्तले त हो नि, आफन्तले त हामीलाई त यस्तो अहिले हामी आउनु भनेको नै यहाँसम्म आउनु भनेको हाम्रो आफन्तीले गेम खेल्दैन नि माइती मण्डल आउनु परेको कि, नत्र हामीलाई दिएको त्यो भनेका थिए, मनलाई लिन्थ्यौँ नत्र लिन्थेनौँ, हामीलाई त्यो मतलबै थिएन कि।
गेम खेलिदिए।
हामीलाई 25,000 किरा खर्च दिँदा त हामीले स्वीकारेन। 25,000 शरीर हो र मेरो बुहारीको यसै गुमाउनु पऱ्यो, त्यो 25,000 हामी किन लिन पऱ्यो?
सबैभन्दा अचम्म अथवा पीडा त अब एक त बुहारी गुमाउनु भयो होइन, परिवारको सदस्य गुमेको छ, अर्कोतिर मार्ने धम्की छ, अब एउटा छोरीलाई रेप गर्ने धम्की छ,
एकदमै। धम्की हाल्यो गाउँमा होइन, हामीले त्यो दिनमा हामीले चौकीमा फोन गरेर पुलिस पठायौँ, हामीलाई यस्तो धम्की आएको छ, बलात्कार यस्तो गर्छु भनेर, मेरो घरमा चाहिँ सुरक्षित चाहियो भनेर हामीले यहाँबाट डिएसपीलाई फोन गऱ्यौँ। अनि उहाँले चाहिँ टोली पठाइदिनु भयो। ए बाबु झगडा गरे भए पो टोली पठाएर समातेर ल्याउनु त, फोनको धम्की छ, त्यहाँ गएर घर हेर्नुभयो, फर्किनु भयो। अनि भोलिपल्ट चाहिँ मेरो बच्चाले बाबुलाई पठाएँ, मैले त्यहाँ गएर चाहिँ केस हालिदिएँ। उहाँ गएर चाहिँ डिएसपी साहबसँग मेरो फोन गराइदिएँ, अनि रेकर्ड म उहाँलाई सुनाइदिन्छु, अनि के गर्नुहुन्छ उहाँले भने। अनि बाबु चाहिँ फेरि म अलि रिस गऱ्यो भने चाहिँ बढी केही नदेखिकन जे पाएँ त्यही अलिक बढी चिच्याउँछु कराउँछु। अनि बाबुहरू मलाई कतै बोल्नै दिँदैनन् कि फेरि। अनि बाबुले त्यतिखेर नै बोल्नै दिएन, उसले नै के के गरेर मिलाएर आएछ। ल अब त्यता मिल्ने भएपछि फेरि म यहाँ हाल्छु भनेर अस्ति यो बच्चा बोकेर 2 दिनसम्म गएर चाहिँ मैले केस चाहिँ हालिहाल्न चाहिँ उहाँहरूलाई चाहिँ अब के गर्नुहुन्छ त्यसमा नि छानबिन गर्नुहोस्।
अनि त्यो त अब हामी यसै पीडित छौँ, त्यही माथि माइतीघरको बाटोमा गएर बसेछौँ बच्चा लिएर। यो समयमा त कस्तो मानवता नै नभएको, मनै नभएको मान्छेहरू हो कि के हो दाइ होइन? अलिकति सहयोग गर्नुको सट्टामा झन् विरोध नगरेर गर्न खोजेको चाहिँ के त? अचम्म लाग्छ मलाई। गर्न खोजेको चाहिँ के हो उहाँहरूले? उहाँहरूलाई चाहिएको चाहिँ के? न उहाँहरूसँग हाम्रो कुनै कुराको दुश्मनी छ, न उहाँहरूसँग हामीले कहिले चिनेका छौँ, भेटेका छौँ, न उहाँहरू मेरो बाउपट्टिको न आमापट्टिको, न लेना देना केही पनि छैन उहाँहरूलाई होइन।
होइन, गणेशलाई चाहिँ मैले एकदमै माया गर्थेँ, मेरो छोरासम्म मान्थेँ कि मैले गणेशलाई चाहिँ, किनभने यति हामी हस्पिटलमा रुवाबासी गर्दा सम्हाल्नु भएको चाहिँ उहाँले हो है। उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो त्यो बेलामा चाहिँ हामीलाई यहाँदेखि लानलाई सरकारी हस्पिटलदेखि उहाँ बकुलर हस्पिटलमा लान उहाँ पछाडि पछाडि जानुभयो। उहाँ गएर पनि हामीहरूलाई सबै हामी बेहोस थियौँ हस्पिटलमा रोएर, हामीलाई सबलाई सम्हालेर उहाँले ल्याउनु भयो। त्यहाँ आएपछि पनि हामी धेरै कराउँदा पनि उहाँले पनि केही प्रश्नहरू डक्टरसँग सोध्नुभयो गणेशले। अनि उहाँले नै अब फाइल चाहिँ म लिएर गर्छु भन्ने कुरा गर्नुभएको थियो। अब किनभने अब फेरि मैले नि उहाँलाई चिनेको थिइनँ, त्यही दिनमा मात्रै चिनेको, तर बाबुले चिनेको भएर मैले धेरै विश्वास गरेँ। बाबु भनेपछि अब छोरै बराबर हो मेरो लागि भने मैले उहाँलाई धेरै विश्वास गरेँ। अनि अब हामी त सबैजना पीडामा छौँ, हामी बेहोसमा छौँ, अब श्रीमान घर हुनुहुन्न होइन, अब मेरो गार्जेन भनेको त मेरो जेठाजु नै त हुनुहुन्छ होइन। अब मैले त उहाँलाई जिम्मा दिने हो नि त, मेरो आफ्नो मान्छेलाई पछाडि पारेर मैले अरूलाई अगाडि सार्न नि भएन नि त। अनि मैले चाहिँ दाइलाई भने, दाइ मैले जुम्ले हात गरेर भने रोएँ कि दाइ मेरो बच्चाको लागि न्याय खोजिदिनुहोस्, मेरो मरेको बुहारीको लागि बोलिदिनुहोस्, तपाईँले मेडिकलको लागि र हस्पिटलको अनुहार नहेर्नुहोस्, ल्याऊ फाइल ल्याऊ म अध्ययन गर्नुपर्छ भन्नुभयो। बेलुकै फाइल लानुभयो उहाँले। भोलिपल्ट बिहानै आउनुभयो, चौकी जानु पऱ्यो कान्छा भन्नुभयो। म त यति चिच्याएर मेरो घाँटी नै थिएन, मैले बाबुले
हस्पिटललाई निवेदन हाल्न जाने भनेर लिएर गएको चौकीमा।
अनि किन दाइ भनेको, हस्पिटलमा है हामी निवेदन हाल्न पऱ्यो, हस्पिटललाई त हामीले निवेदन एउटा हालेर मात्रै लास लिनुपर्छ नि त, त्यो हाल्ने हस्पिटललाई, भोलि हस्पिटलले जे पनि बोल्छ, ल दाइ त्यहाँ पनि राम्रोसँग गरिदिनुहोस् है तपाईँले, किनभने हामी त सबै भाउजू भनेर रुवाका छौँ, हामी बुहारी भनेर रोएका छौँ, हामी होसमा छैनौँ, हामी बेहोसमा छौँ, तपाईँले हेरिदिनु। अनि दाइ चुप्प लाग्नुभयो, जानुभयो। गएर त त्यहाँ अब के के लेख्नुभयो थाहा भएन होइन। अनि बाबुलाई लिन आइयो, बाबु त बाबु कोमामै हो कि, बाबु त कोमामा बेहोस त यो बच्चा र बाउ त कति बेहोस भएको हो कि। तपाईँले त्यो आन्दोलनमा जाँदा पनि बच्चा बेहोस भएको छ होइन, त्यो पोस्ट आएको रहेछ, मैले पनि पछि आन्दोलनमै देखेँ कराउँदा कराउँदा पनि घरमा पनि बेहोसै भएको क्या, हामी त बेहोसै थियौँ कि, लडेको क्या हामी त डङरङ डङरङ। अझ बकुलर हस्पिटलमा त रुँदा रुँदा इमर्जेन्सीमा लगेको हो क्या अरे मलाई पनि, त्यस्तो भएको थियौँ कि हामी चाहिँ। अनि मैले दाइलाई दिँदा दाइले त्यस्तो गरिदिनु भयो, बाबु बेहोसको बेलामा बाबुलाई लिन आयो, बाबु गयो, ल्याप्चे लगाइदिएछ। पछि हामीले पढ्यौँ होइन, होस आएपछि पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ के रहेछ त भने हस्पिटलको दोषी छैन, मेरो बुढी हार्ट एट्याक भएर मरेको, मेरो बुढी यस्तो भएको भनेर दाइ त पुरा हस्पिटलको पछि लाएर कागज गरिदिनु भएछ। एउटा आफन्ती नहेरे नि मानवता त हेर्न पर्ने थियो नि त उहाँले त, यो बच्चाको मुख हेर्न पर्थेन र, उहाँको पनि त बच्चा थियो, दुईवटा बच्चा छ, जे भए पनि हाम्रो भाइ नभएपछि त हामीले गार्जेन उहाँलाई मानेपछि उहाँले त्यही हिसाबले काम गरिदिनु पर्दैन थियो। खालि पैसै मात्रै ठुलो हुन्थ्यो, आफ्नै व्यापारै मात्रै ठुलो हुन्थ्यो र उहाँ चाहिँ हस्पिटलसँग लागेर चाहिँ हस्पिटलको पक्षबाट हाम्रो कागज बनाएर ल्याप्चे लाउन लाउनु भयो। आज त्यही ल्याप्चेले गर्दाखेरि चाहिँ हामी यहाँसम्म आउनुपर्ने बाध्य बनाउनु भयो कि हाम्रो आफ्नै मान्छेले गर्दा। तर मैले उहाँलाई पनि मुद्दा हालिसकेँ, उहाँलाई पनि मुद्दा हालेँ,
भाइलाई त मुद्दा छ नि फेरि।
मलाई
उहाँले मानहानि मुद्दा गर्नुभएछ होइन। अनि मैले चाहिँ यो कागज चाहिँ किन गरियो भनेर मैले पनि मुद्दा हालेको छु।
चितवनमै गएर मुद्दा हालेको छु। अनि हाम्रो चाहिँ अब मैले चाहिँ यो पक्राउ पुर्जी जस्तो डक्टरलाई अनि उहाँलाई गएपछि चाहिँ म बच्चा लिएर घर जान्छु भनेर नै म बसिरहेको छु होइन।
ओके,
किनभने मलाई चाहिँ यति दुःख लाग्छ कि, यति दुःख लाग्छ कि म त्यस्तो पीडामा हुँदा उहाँले त्यस्तो स्वार्थको भावना किन कागज किन गरिदिनु भयो? आफ्नो व्यापार हो ल, 1-2 महिना त डक्टरले लेखेर, डक्टर सधैँ त त्यहाँ बस्नुहुन्न नि त औषधि लेखिदिनलाई पनि त, आफ्नो ग्राहक त जहाँबाट पनि त आउनुहुन्थ्यो, उहाँले आफ्नो ग्राहककै लागि गर्नु भएन त त्यो कागज। हस्पिटल अगाडि छ, हस्पिटलको लागि मैले केही गरिदिएँ भने हस्पिटलले त सबै ग्राहक मैसँग पठाउँछ, पैसा त मलाई मात्रै हुन्छ भन्नुभयो नि त। त्यो सोच उहाँलाई परेर त्यस्तो गलत कागज गरिदिनु। मेरो ल मलाई रिस उठ्यो, मैले आफन्तीलाई त्यति भनेँ होइन उहाँलाई, तर उहाँको दाजुभाइ उहाँको आफन्ती कसैलाई मन परेन कि उहाँहरूले पनि किन यस्तो गरियो दाइले चाहिँ किन यस्तो कागज गराउनु भयो।
आफन्तहरूले सबैले भन्नुभयो कि साइनो भएर अब
अहिले हामीलाई पनि सपोर्ट गर्नु, उहाँकै दाजुभाइ दिदीबहिनीले पनि हामीलाई सबैले सपोर्ट गर्नुभयो, उहाँले त्यस्तो कागज गरिदिनु नहुने थियो भाइले दाइले होइन, किन गरिदिनु भयो, तिमीहरू चाहिँ यसरी बस, यस्तो कदम चाहिँ चाल्नै पर्छ। किनभने उहाँहरूसँग मानवता थियो नि त।
त्यही आवाज दबाइएको भएर चाहिँ यहाँसम्म आइपुगेको कि, नत्र यहाँसम्म आइपुग्थेन हामी होइन। अब त पछाडि हट्ने त कुरै भएन।
वहीँ सल्टिन्थ्यो।
वही सल्ट म पछाडि हट्ने त कुरै भएन दाइ। अब त जति विरोध मान्छेले गरे पनि, जतिसुकै एलिगेसन लगाए, दोष लगाए पनि, मान्छेले ब्लेम गरे पनि, जतिसुकै भनोस्, कसैले मलाई 4 करोड लिन आएको नि भनेको छ यहाँ होइन, कसैले बच्चा देखेर व्यापार गर्न आएको, त्यो सुन्दाखेरि मन कति दुख्छ होला होइन। अब को कोले त अब त्यहाँ टिकटकमा मेरो पहिला लाइभ बसेको त्यो स्क्रिनसटहरू होइन, त्यो लिएर सुद्धा अब फेसबुकमा टिकटकमा हालेर होइन, अब भनौँ न एउटा बदनाम गर्नलाई मतलब छैन मलाई, जसले जे
जसले जे गरे नि हामीलाई मतलब छैन क्या। त्यो जुन हामीलाई चाहिँ छक्का र कागज गर्नुभयो दाइले जेठाजुले, उहाँलाई पक्राउ होस्,
अनि तपाईँको होइन छोडिदिनु, त्यो कानुनले गर्ने कुरा हो, हामीले पक्राउ गर्नु भनेर मिल्दैन होइन। अब जस्तै यहाँ त कति छ भने 3 लाख रुपियाँ मैले लिएर हस्पिटलबाट के अरे चौकीमा गएर साइन गरेर 3 लाख रुपियाँ लिएँ भन्ने कुरा आयो, अनि कागज गऱ्यो भन्ने पनि आएको छ।
3 लाख दिएर अनि यो कागज गरेर भन्ने पनि छ।
यति बोलेछ मान्छे, यति बोलेछ हेर्नु, फेरि उहाँहरूलाई केस के हो भन्ने कुरा पनि थाहा छैन कि त्यो बोल्ने मान्छेहरू होइन। यस्तो बेलामा त बरु सहयोग गर्न सकिन्न भने त बरु चुप लाएर बस्दिनँ होइन। त्यो गर्ने त कानुन छ नि त, भोलि मैले कहीँबाट केही रकम लिएको थाहा पाएँ भने त कानुन अनुसार प्रचलित मलाई कारबाही होस् नि त होइन र। बरु यो लडाइँमा बरु साथ दिनुहोस् न। हजुर हजुर।
त्यो अनि के अरे टिकटकबाट पैसा उठाउने कुराहरू के के हल्लाहरू थियो नि, के हो त्यो चाहिँ?
ए त्यो टिकटकबाट पैसा उठाउनु भने सबै प्लान फेरि उनीहरूकै ज्ञान हो। अनि सुरुमा चाहिँ उसले मेरो लाइफमा बस्यो होइन, मेरो लाइफमा बस्ने बित्तिकै टिकटकबाट गिफ्टहरू नफाल्नु, बरु बच्चालाई दुध खाने पैसा हुन्छ, बरु खातामा हालिदिनु पैसा भन्ने यस्तो कुरा गरेँ। अब त्यतिखेर मेरो खातामा कतिजना अब होइन दयालु मन भावना भएको व्यक्तिहरूले मान्छेहरूले हालिदिनु भयो, यताउति गरेर त्यो 30-35 हजार पैसा आएको थियो, त्यो बच्चालाई दुध सुध खाँदै यताउति गऱ्यो। अनि त्यतिखेरै मम्मीलाई नै निकालेको मैले त्यो गराउनु छोडिदिएँ। अनि उहाँहरूले चाहिँ त्यो पैसा आएको देखेर चाहिँ उहाँहरूको माइन्ड चाहिँ डाइभर्ट भयो कि त्यहाँबाट चाहिँ ओहो यो केसबाट यस्तो गर्न सकिने रहेछ भन्ने आयो। तर मेरो मनमा चाहिँ त्यस्तो भएन कि कहाँ त्यो अब 2-4 हजार पो होइन, 15-20 हजार पो ल हो होइन, बच्चालाई दुध खाने
उहाँहरूले दिनेहरूले पनि 1500, 2000, 2200 त्यस्तै दिनुभयो बिचरा।
2000 2500 ल भनौँ न 4-5 हजारसम्म त ठिक हो बच्चालाई दुध खानिदिनलाई होइन, ल ठिक छ, कतिले हेल्प गर्न चाहनु गर्नुहोस्, त्यसमा मलाई केही पनि भएन क्या। त्यस्तो लाखै लाखै उठाउने, 7-8 लाख उठाउने त्यो त भएन नि त, त्यो त कहाँ मेरो मनले मान्छ पनि। अनि त्यसरी पैसा उठाएर खानु त मलाई परेको थिएन नि त।
अब हामी अन्तिमतिर छौँ। न्याय पाइन्छ?
सत्यको जित होला नि दाइ, अब गलत बाटोमा हामीले हिँडेको छैन, गलत माग हामीले गरिएको छैन दाइ होइन, कुनै हामीले अब गलत कदमहरू चलाएको छैन। अब आशा छ सत्यको जित हुन्छ भन्ने चाहिँ सुनेको छु होइन। हामी गलत छैनौँ, अब लड्दै जाउँ, युद्धमा हार मानेको छैन दाइ। अब यत्रो दिन त भयो, 22-21 22-23 दिन भइसक्यो त्यो माइती घरमा बसेको, अझै कति दिन बस्नुपर्ने बस्छौँ होइन। न्याय नमिलेसम्म चाहिँ म उठेर जाँदिनँ होइन। यो छानबिन चाहिँ निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गरिदियोस्। हामी कोहीसँग पनि केही बोल्दैनौँ, हामी चुप लाएर आफ्नो नर्मल जिन्दगी, हामी कपडा उठाउँछौँ, पोको पुत्रो बाँध्छौँ, आफ्नो नर्मल जिन्दगी, बच्चा पढाउनु जाने, घरमा बच्चा हेरेर बस्ने, मम्मी आफ्नो काममा, म आफ्नो काममा, हामी नर्मल लाइफ जिउँछौँ।
कपडा उठाउने हिँड्ने।
आशा छ हजुरलाई चाहिँ न्याय पाइन्छ भन्ने?
अब यस्तो छ आशा चाहिँ, किनभने अहिले हाम्रो नयाँ सरकारहरू हुनुहुन्छ होइन, नयाँ सरकारले गर्दा नि आशा चाहिँ केही जागेको छ मलाई चाहिँ। ढिलो चाँडो भए पनि अब उनीहरूलाई नि गाह्रो भयो होला होइन, अब सरकारको विरुद्ध सरकारले नै हेर्नु पर्दा उहाँहरूलाई नि त्यो छानबिन गर्न गाह्रो भयो होला, आशा चाहिँ त्यो छ क्या मलाई चाहिँ। तर के भएर गाह्रो भएको छ मलाई थाहा छैन, तर मेरो सोचमा चाहिँ त्यो छ। अनि साँच्चै नै ढिलै भए पनि न्याय चाहिँ पाउँछु भन्ने मलाई आश चाहिँ छ नयाँ सरकार भएको कारणले गर्दा। अब के गर्नु,
आशा गरौँ न्याय पाउनुहुनेछ। सम्बन्धित निकायसम्म यो आवाज पुगोस्, मेरो पनि चाहना त्यही हो।
तपाईँले चाहिँ यो आवाज पुर्याइदिनु होला।
कोसिस गर्ने मैले त्यही नै हो।
ल बाबु, के भन्नुहुन्छ अन्तिममा ल भन्नु त अब हजुरले?
मेरो मम्मीलाई न्याय चाहियो, म मम्मीको न्यायको लागि लड्दैछु।
होइन, एउटा सन्तानले यति भनेपछि त सायद बुझिदिनुहुन्छ होला नि सबैजनाले। कति गाह्रो भइरहेछ होला नि है त्यहाँ रोडमा बस्नलाई, बाटोमा बस्नलाई त गाह्रो हुन्न?
गाह्रो हुन्छ।
घरको याद आएको छैन?
घरको याद त
कहिले जाने त घर?
हिजो आएको।
अब न घरको याद आउन्न अब?
घरको याद आउँछ।
जान मन लागेको छैन?
अब नजाने।
किन?
बाबा त यहीँ छ।
बाबा यहीँ बाबासँग।
ओके, हस्, thank you. जाँदा जाँदै हुन त फेरि व्यापार जस्तो देखिएला, तर रुल्स हो मेरो, मैले गर्नुपर्छ। व्यापार नदेखियोस् है, प्रमोसन नदेखियोस्। एचु हेयरवेल तेल, यो तेल नाम कति सुन्नुभएको छ भने चाहिँ कपाल झर्छ भने कपाल झर्न रोक्छ, उमार्न केही हदसम्म सहयोग गर्छ। र जाँदा जाँदै एचुको तर्फबाट र हाम्रो तर्फबाट यहाँ बसुन्जेल कहिलेकाहीँ केही गाह्रो पऱ्यो भने चाहिँ सम्झनु होला, जहिले पनि सहयोग गर्न हामी आउनेछौँ है। जाँदा चाहिँ सानो उपहार यो चाहिँ भाइलाई दिएँ मैले ल।
धन्यवाद भन हजुर।
Thank you.
Thank you.
हस्, आइदिनु भयो, गाह्रो पर्दा सम्झनु होला, हामी छ तपाईँहरूसँग। हस्, thank you so much.
हस्।
हस्, thank you.
धन्यवाद, thank you.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.